माओवादीले के गर्यो, चौकामा दाउ हान्यो, तर एउटा कुरो घन्टेलाई चाहिँ घन्टी नै हल्लाउने बनाइदियो। फेरि समस्या त्यो हो। हामी राजीनामा पनि माग्छौँ र कानुनी कारबाहीका लागि पहल पनि गर्छौँ।
कसरी अघि बढ्छ?
सिर्फ राजीनामा मात्र मागेर हुँदैन। भिजिट भिसा प्रकरणमा हामी विरुद्धमा हो, हामी रास्वपासँग होइन, रास्वपा हामीसँग हो। यो तीनवटा राजनीतिक दलमध्ये यी एउटै हुन्, माओवादी, एमाले, काङ्ग्रेस, यी एउटै हुन्।
काङ्ग्रेस।
यिनीहरूको काहीँ न काहीँ ब्यागेज छ। एउटा कुरो थपायो भने अर्कोमा यिनीहरूले बार्गेनिङ गर्छन्। अब यो समिति भनेको ढाकछेप गर्ने समिति, यो चाहिँ स्वयं गृहमन्त्रीले आफै बनाएको समिति, दोषी छैन है भनेर प्रमाणित गर्ने समिति। केपी ओलीको विरोध गर्छन् केही साथीहरूले। अब हिजो रवि लामिछाने र केपी ओलीजी मल्दाखेरि त मेरो बा भनेर सबभन्दा अगाडि उहाँहरू नै जानुहुन्थ्यो होइन र? हामी चाहिँ कस्ता मान्छेसँग लड्नु पर्दैछ? जो राज्य सत्ता कब्जा गरेका मान्छेसँग लड्नुपर्छ, जसले अख्तियार कब्जा गरेका छ, जसले न्यायालय कब्जा गरेको छ, जसले प्रहरी प्रशासन कब्जा गरेको छ। त्यही इलामको कुरामा हर्क साम्पाङ र हामीले त बिचरा रविजीलाई मिलेर जाउँ भनेको त थियौँ, उहाँले कसै कुरै सुन्न मान्नु भएन, पाप चरिनु भयो लास्टमा। घमण्ड भन्ने चिज चाहिँ ज्यादा गर्नु हुँदैन। त्यो घमण्डले बाबुराम भट्टराई बनाउँछ। काठमाडौँमा जित्या सांसद त मलाई सांसद जस्तो लाग्दैन, वडा अध्यक्ष जस्तो लाग्छ। हाम्रा त वडा अध्यक्षले ल्याउँछ त्यति भोट, हजुर गाउँपालिका अध्यक्षले ल्याउँछ त्यति भोट। विद्या भण्डारी राष्ट्रपति हुनु र राजा ज्ञानेन्द्र राजा हुनुमा के फरक गाडा छ हामीलाई? उनी पनि नेपालकै छोरी हो, उनी पनि नेपालकै छोरा हो।
नमस्कार, थाहा संवादमा तपाईलाई स्वागत छ। म डाकमान राई। थाहा खबरको आधिकारिक यस युट्युब च्यानलमा हामी समसामयिक राजनीतिका साथै जनसरोकारका विभिन्न विषय उठान गर्ने गर्दछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ राप्रपा प्रमुख सचेतक एवं युवा नेता ज्ञानेन्द्र शाही। उहाँसँग हामी समसामयिक राजनीतिका साथै राजावादी आन्दोलन र राप्रपाको आन्तरिक जीवन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ल दाइ, म सिधै प्रश्नमा प्रवेश गर्छु।
मजाले मजाले।
जस्तो अहिलेको जल्दोबल्दो विषयबाटै कुराकानी सुरु गरौँ। सार्वभौम संसदलाई नै छलेर हुर्मत लिने गरी अहिलेको निजामती सेवा विधेयकमा चाहिँ चलखेल गरियो भन्ने एकदम अहिलेको राजनीति गरमाएको विषय छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चाहिँ के हो भने राज्य विरुद्धको कसुर के हो भन्ने गर्छन् नि धेरै मान्छेहरूले। यही हो राज्य विरुद्धको कसुर भनेको। यो त देश बेच्ने कुरा हो नि। सार्वभौम संसदहरूले चाहिँ एउटा विधेयक पास गर्ने, विधेयकको सभापति र केही कर्मचारी मिलेर राति खुसुक्क अर्को विधेयक ल्याएर त्यो पनि प्रतिनिधि सभाबाट पास गरेर राष्ट्र सभामा ल्याउने, यो त हुर्मत हो, यो त राज्य विरुद्धको अपराध हो। म नेपाल सरकारलाई अहिले पनि भन्न चाहन्छु, राज्य विरुद्धको कसुर भनेको तिनकुनेमा चाहिँ प्रदर्शन गर्ने राज्य विरुद्धको कसुर हुँदैन। त्यो चाहिँ आफ्नो राजनीतिक आस्थाका लागि मान्छेले आफ्नो भाषण गरे हो। देशको विधायिकामाथि नै छलकपट र जुन तपाईँको अपराध गरियो, यो चाहिँ राज्य विरुद्धको कसुर हो। राज्य विरुद्धको कसुर अन्तर्गत मुद्दा चलेर राजीनामा मात्र दिएर हुँदैन। यस्तो अपराध गर्नेलाई चाहिँ कानुनी सजाय पनि हुनुपर्छ।
अब यसमा राप्रपाको अडान के हुन्छ, कसरी अघि बढ्छ?
हामी राजीनामा पनि माग्छौँ र कानुनी कारबाहीका लागि पहल पनि गर्छौँ। सिर्फ राजीनामा मात्र मागेर हुँदैन। यो अपराध हो, जघन्य अपराध हो।
यो संसदमा पास गर्ने बेला त तपाईँ पनि अब राप्रपाको प्रमुख सचेतक जस्तो मान्छे संसदमै हुनुहुन्थ्यो। यो अन्तिम अवस्थामा कसैले हेर्न चाहिँ भ्याएनछन् है तपाईँ सहितका सांसदहरूले?
हामी संसद होइन, हामी चाहिँ कस्तो भने हामी संसद बहिष्कार गरेर बसिरहेको अवस्था थियो। संसद बहिष्कार नगरेको भए हामी त्यो विधेयक हेर्थ्यौँ। संसद बहिष्कार गरेको अवस्था थियो र संसद कस्तो छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ त। किनभने राष्ट्रिय सभामा एकपटक के भयो, विद्युत व्यापार अरे विद्युतीय ऐन भन्ने हुन्छ क्या, त्यो भनेको डिजिटलाइजेसनको कुरा हो। त्यो ऐनको कुरामा विद्युत व्यापार ऐन भनेर छलफल भयो, तपाईँलाई थाहा छैन। मन्त्रीले पनि त्यही पेस गर्नुभयो, सभा अध्यक्षले पनि अनुमति दिनुभयो, प्रमुख प्रतिपक्षी दलले पनि त्यसको विरुद्धमा तपाईँको प्रस्ताव दर्ता गर्यो। ल भन्नुहोस् न, यस्तो संसद हो भने यो त सानो एउटा त्यो तलपट्टि मिसाएको रहेछ, त्यो झन्ड पत्ता लाग्यो, थाहा भएर आज बाहिर आयो।
अब यसमा भिजिट भिसासँगै राप्रपाको उसो भए अर्को एजेन्डा थपियो, संसदमा विरोध गर्ने, बहिष्कार गर्ने।
अर्को एजेन्डा के थपियो भने राज्य व्यवस्था समितिका सभापतिको राजीनामा र राज्य विरुद्धको कसुरमा मुद्दा दायर हुनु पर्यो। यो अपराध।
अब यो भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री विरुद्ध संसदमा विरोध कायमै राख्नु भएको छ रास्वपासँग।
तर सरकार निरन्तर निरन्तर पेलेर अघि बढिरहेको अवस्थामा यसको अर्थ कति छ?
पहिलो कुरा चाहिँ के हो भने भिजिट भिसा प्रकरणमा हामी विरुद्धमा हो, हामी रास्वपासँग होइन, रास्वपा हामीसँग हो।
ए
किन हामीले बहिष्कार गरेपछि त्यसपछि रास्वपा पनि बहिष्कारमा आएको हो। अब रास्वपाका साथीहरूलाई हामीले भनेका पनि थियौँ, यो तीनवटा राजनीतिक दलमध्ये यी एउटै हुन्, माओवादी, एमाले, काङ्ग्रेस, यी एउटै हुन्।
काङ्ग्रेस।
यिनीहरूको काहीँ न काहीँ ब्यागेज छ। एउटा कुरो थपायो भने अर्कोमा यिनीहरूले बार्गेनिङ गर्छन्। जस्तो पहिला सहकारीमा तपाईँहरूले बार्गेनिङ गर्नुभएको थियो होइन, त्यो भए हुनाले भोलि यसले तपाईँलाई अप्ठ्यारो पर्छ। पहिला नै एउटा एकीकृत शक्ति बनाएर जाउँ, यसले कालान्तरसम्म भोलि काम गर्छ भन्ने मेरो प्रस्ताव थियो। तर उहाँहरू चाहिँ अब माओवादीसँग नजिक र उहाँलाई अहिले पनि थाहा छैन, माओवादीकै कारणले गर्दा आज उहाँका साथीहरू जेल पर्नु परेको छ। किनभने त्यतिखेर छानबिन समिति प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ बन्दैन भन्दा भइदिए के जान्थ्यो होइन, अहिले जसरी बन्दैन भनिरहेछ नि। त्यो भए हुनाले अब हामीले चाहिँ संसदको सङ्ख्या कति हो त्यसको महत्त्व होइन, एजेन्डा के हो त्यो महत्त्वको कुरा हो। र एकजना सांसद भयो भने त्यो कुरा उठाउनुपर्छ, किनकि यो मान्छे बेच्ने कुरा हो, देशलाई अन्तर्राष्ट्रिय जगतमा कालोबजारीमा राख्ने कुरा हो, मुलुक धराशयी पार्ने कुरा हो। यो विधिको शासन होइन। यो फेरि अहिले रमेश लेखक मात्र होइनन् यसमा दोषी, 14 जना नै गृहमन्त्री यसमा कहीँ न कहीँ अप्रत्यक्ष र प्रत्यक्ष रूपमा संलग्नता छ। सबैको छानबिन गरौँ भन्ने छ हामीले। यो 18 वर्षमा 14 जना गृहमन्त्री हुनुभएको छ, कसको पालामा कति मान्छे गएका छन्, कसले कति रकम बुझाएका छन्, यो सबको छानबिन गरौँ। किन सत्य तथ्य छानबिन गरौँ। एउटा तपाईँको संसदीय समिति बनाऊ, संसदीय तपाईँको छानबिन समिति बनाऊ। यो सरकारले बनाएको समितिले काम गर्न सक्दैन।
सरकारले समिति बनाएको छ, यसमा यहाँहरूको अस्वीकारोक्ति भनौँ न, होइन, स्वीकारोक्ति छैन। तर यहाँहरूले खास कस्ता व्यक्ति र कसको नेतृत्वमा चाहिँ बन्यो भने स्वीकार्नुहुन्छ समिति चाहिँ?
होइन, सबभन्दा राम्रो कुरा चाहिँ संसदीय समिति हुन्छ। संसदीय समिति भयो भने सबै दल सबै पार्टीको मान्छे हुन्छ र सत्य तथ्य बाहिर आउँछ। जसरी सहकारी प्रकरणमा संसदीय समिति बन्यो, सत्य तथ्य बाहिर आयो होइन, त्यस्तै एउटा संसदीय समितिको आवश्यकता छ। त्यो भइदियो भने के हुन्छ भने जसका उप कारवाही गर्ने भनेर हामीले अहिले माग गरिराखेका छौँ, तिनीहरूका मान्छे पनि त त्यहाँ हुन्छन्। सत्यको अगाडि र डकुमेन्टको अगाडि त कसैले भोलि केही बोल्नुपर्छ भन्ने मलाई त लाग्दैन। यदि डकुमेन्टले बोल्छ भने कोही मान्छेले त्यहाँ लुकाउन सक्ने अवस्था रहन्न। त्यो भने सरकारले अहिले बनाएको समिति त जसका उप छानबिन गरिनुपर्ने छ उनीहरूले बनाएको समिति कसरी भ्यालिड हुन सक्छ, त्यसले कसरी वैधानिकता प्राप्त गर्न सक्छ? त्यो भावनाले अहिले मैले के भन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ।
पहिला त तपाईँहरूले उच्च स्तरीय आयोग भन्नुहुन्थ्यो, संसदीय समिति माग त थिएन नि, होइन?
होइन, उच्चस्तरीय संसदीय छानबिन समिति र अर्थात् उच्चस्तरीय समिति बनाउँदाखेरि कमसेकम कि त दुईवटा अप्सन हो, कि त संसदीय छानबिन समिति बनाउनु पर्यो, कि त उच्चस्तरीय न्यायिक समिति बनाउनु पर्यो।
पहिला
यो त न्यायिक समिति होइन अहिलेसम्म।
अहिलेको के समिति उसो भए?
अब यो समिति भनेको ढाकछेप गर्ने समिति, यो चाहिँ स्वयं गृहमन्त्रीले आफै बनाएको समिति, दोषी छैन है भनेर प्रमाणित गर्ने समिति, काम गर्ने भन्दा पनि प्रमाण लुकाउने समिति। यस्ता समिति पटक पटक बन्ने गर्छन्, जसको काम भनेको जनताको आँखामा छारो हाल्नु, त्यो काम बन्दैछ।
अघि भन्नुभयो रास्वपासँग हामी होइन, हामीसँग रास्वपा हो भनेर। एजेन्डा संसदको खास एजेन्डा मात्रै अहिलेको तत्कालीन एजेन्डा मिलेर मात्रै यहाँहरू एक ठाउँ हुनुहुन्छ कि यो बाहेक अरू पनि केही?
होइन, हामी होइन आफै आफै गरिरहेछौँ, हामी एक ठाउँमा छौँ भनेर भन्ने अवस्था पनि छैन। हामीले प्रस्ताव राख्दा पनि उनीहरूले स्वीकार गरेको अवस्था छैन। त्यो भए हुनाले एकताका बाबुराम भट्टराई पनि यस्तै थिए, मैले भनेको कुरा बुझिहाल्नु भयो नि तपाईँ। त्यो भएको हुनाले संसदमा कस्तो रहन्छ भने संसदीय अभ्यास भनेको कस्तो, कि त हामी संसदीय व्यवस्थामा हुनुहुन्न। संसदीय व्यवस्थामा भइसकेपछि संसदको एकजना सांसदको पनि हामीले महत्त्वलाई सम्झिनुपर्छ। त्यो को पार्टी ठुलो कुन दल ठुलो होइन, एकजना मान्छे पनि त आयो नि जनताको प्रतिनिधि भएर, त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यो भावनाले अहिले हामी भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामी अहिले निरन्तर यो माग गरिरहेका छौँ। हो, हामी चर्को बोल्दैनौँ।
यसमा
रास्वपाले त हिजो उसको सभापति रवि लामिछाने विरुद्धको बदला स्वरूप पनि हेरिराखेको छ नि अहिलेको गृहमन्त्री विरुद्धको केसलाई त खास गरी। त्यसो भए रास्वपाले यदि केही गरी रास्वपा ब्याक भयो भने पनि हाम्रो पार्टीको अडान, राप्रपाको अडान निरन्तर रहन्छ र आन्दोलन जारी नै रहन्छ संसदमा।
हाम्रो निरन्तर रहन्छ, त्यसमा के मतलब। हिजो उहाँहरू माओवादीसँग मिलेर हिँड्नु भएको थियो 17 दिनसम्म। हामीले कुनै दिन माओवादीको मिटिङमा गएका थिएनौँ, हामीले आफ्नो विरोध जारी राखेका थियौँ। अब उहाँ माओवादीसँग गएर दुई बुँदे गर्ने भनेर अन्तिम चरणमा पुग्नु भएको थियो, के के कुरा सेटिङ मिलेन अनि उहाँहरू ब्याग हुनुभयो। माओवादी त उतै गइगयो होइन, के के सेटिङ मिलाएर गिभ एन्ड टेकको कन्सेप्ट बनाएर। अब हामी हिजो पनि विरुद्धमा थियौँ कि अब हामीले अस्ति 17 दिन भइसकेपछि विरोध गरे हो त? सुरुवातबाटै गरे हो। हामीले सुरुवातबाटै गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पाँचौँ ठुलो शक्ति हो संसदीय अभ्यासमा, देशभरि गर्ने भने चौथो ठुलो शक्ति
चौथो।
हो त, किनकि हाम्रो सांसद मात्र 42 जना छ अहिले सङ्घ र प्रदेश गरेर। स्थानीय तहमा चुनाव जितेको छौँ हामीले। संसदमा गर्ने भने, सङ्घीय संसदको कुरा गर्ने भने हामी पाँचौँ हो, तर देशभरिको कुरा गर्ने भने त हामी पाँचौँ ठुलो, चौथो ठुलो शक्ति हो।
तर खास गरी दलहरूको आकारको मापन चाहिँ
केटाकेटी राप्रपा केटाकेटी होइन नि हजुर, 10 वर्ष त प्रधानमन्त्री भइसकेका पार्टी हो हजुर।
हो, त्यो त हो।
त्यो भावनाले राप्रपामा के छ, राप्रपामा के छ भने हामीले हो केही कुरा हामी सेटिङमा जाँदैनौँ।
तर दलहरूको आकारको मापन चाहिँ संसदमा कति?
अब हिजो हामीले भन्यौँ, अब अहिले केपी ओलीको विरोध गर्छन् केही साथीहरूले। अब हिजो रवि लामिछाने र केपी ओलीजी मल्दाखेरि त मेरो बा भनेर सबभन्दा अगाडि उहाँहरू नै जानुहुन्थ्यो होइन र? त्यो 5-6 4-5 महिना त केपी बा I love you भन्दै हिँडेका होइन नि त साथीहरू। अब अहिले सबभन्दा बढी केपी ओलीको खदो खनिरहेको। तर हामी चाहिँ के हो भने हिजो पनि त्यही हो, आज पनि त्यही हो र भोलि पनि त्यही हो। हामी व्यक्तिगत विरोधी होइन, हामी सैद्धान्तिक विरोधी हो। हामीलाई व्यक्तिगत रूपमा केपी ओलीसँग, प्रचण्डसँग हामीलाई केही लिनु पनि छैन, दिनु पनि छैन। उहाँहरूले बोकेका जुन सिद्धान्त र उहाँले गरेका जुन काम कर्तव्यबाट मुलुकले मार्गदर्शक प्रस्त गर्दैन, देश विकास हुँदैन। त्यो पनि कसैको घरमा आएर हलो जोतेर खाइदिया हो हामीले विरोध गर्नलाई, त्यो व्यक्तिगत विरोध पनि होइन हो। विरोधभित्र डेमोक्रेसीमा के हुन्छ भने विरोधभित्र पनि मिलापत्र हुन्छ, अनि विरोधभित्र पनि तपाईँको विकास हुन्छ, विरोधभित्र पनि तपाईँको के हुन्छ, एउटा तपाईँको निकास हुन्छ। त्यो विरोध होइन, हामीले विरोध गरेका होइन कि हामीले सतर्क गराएको, त्यो हाम्रो निरन्तर रहन्छ। अब अहिले प्रचण्डजीसँग केही कुरा मिल्यो, गएर Prachanda comrade I love you भन्ने, केही कुरा चित्त बुझेन प्रचण्ड खराब भन्ने, त्यस्तो होइन। हामी सदाबहार हुनुपर्छ। जहिले पनि के हुन्छ, खरे बेग एकपटक आउँछ, हर्र बगाउँछ, स्वाट्ट लिएर जान्छ, त्यसले कुनै फाइदा गर्दैन। हामी नदी हुन सक्नुपर्छ, जो सदाबहार एउटै लहरमा हिँड्नुपर्छ। अहिले राप्रपा सदाबहार त्यही लहरमा छ। यही भिजिट भिसा प्रकरणमा 17 दिनभन्दा अगाडि त हामी माओवादीसँग थिएनौँ नि, तर रास्वपाका साथी त माओवादीलाई Prachanda comrade I love you भनेर हिँड्नु भएको थियो। 2 दिनपछि फेरि यता आएर प्रचण्डलाई नै गाली गर्न सुरु गरिहाल्नु, त्यो हामीबाट हुँदैन। त्यस्तो चिप क्वालिटीको राजनीति हामी गर्दैनौँ।
अहिले अलिकति रास्वपासँग ट्युनिङ मिलेको मिलेको जस्तो देखिएको राप्रपाको
होइन, हाम्रो त अब यसो छ नि, हाम्रो त मिलेको मिलै हो त। किन मिलेको मिलै हो भने उहाँहरू पनि नयाँ हो, हामी पनि पार्टी पुरानो होला, हाम्रा व्यक्तिहरू सबै नयाँ हो। पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन नयाँ हिसाबमा आउनुभएको छ। म स्वयं दलको प्रमुख सचेतक, पार्टी प्रवक्ता नयाँ हो। हामी पनि चुनाव जितेर आएका हौँ होइन। अब हामीले चुनाव जित्यौँ भनेर उपरकौडी लगाएर होइ चाहिँ गर्दैनौँ, फेरि हामी समस्या त्यति हो। जनताले पत्याएको कुरा
भनेपछि जुन पुराना र प्रमुख भनिएका दलहरू भन्दा चाहिँ नयाँहरूसँग अलिकति बढी राप्रपाको
अब मिलौँ, होइन मिल्नुपर्छ। होइन यस्तो छ हजुर, यो संसदीय व्यवस्था नभइदिएको भइदिए भए अब त्यो त साथीहरूले भोलि चुनावमा बुझ्लान्। त्यो 6-7 सिट 8-9 सिट जितेर केही हुँदैन देशमा। यहाँ 88 सिट ल्याएको नेपाली काङ्ग्रेस झन्डै राम भएको छ अहिले। केपी कमरेडलाई पामन्ती मान्नु सिवाहरू, प्रचण्ड कमरेडलाई पामन्ती मान्नु सिवाहरू केही विकल्प रह्यो? काङ्ग्रेसको कुनै अस्तित्व छ अहिले? 88 सिट ल्याएको काङ्ग्रेसको अस्तित्व छ यो देशमा। अनि जब 20-21 सिट ल्याएका साथीहरू हामी 14 सिट ल्याएकालाई चाहिँ ठुलो कुरा गर्नु हुँदैन होइन। त्यो के हुने हो त भोलि? ल आकाश एक होला, धरती एक होला, फुट्यो भने त्यो 40 सिट आउला धेरै आयो भने। अनि 40 सिटमा सब चिज हुन्छ त्यो देशमा। संविधान संशोधन गर्न त 185 चाहिन्छ नि। त्यो भए हुनाले विचार मिल्नेसँग सहकार्य गरेर जानुपर्छ हामीले।
जस्तो रास्वपाले
अब विचार मिल्नेसँग, जसो राजनीतिक विचार नमिल्ला सबैको, जस्तो प्रचण्ड कमरेड हाम्रो राजनीतिक विचार नमिल्न सक्छ, तर केही मुद्दा त मिल्न सक्छ नि। अब भोलि काङ्ग्रेसभित्रका केही साथीहरूलाई तपाईँको हाम्रो मुद्दा उनीहरूसँग नमिल्ला, तर केही मुद्दा त मिल्न सक्छ नि त।
देश निर्माण गर्ने तहमा चाहिँ हामी एक एक अब राष्ट्रसभासँग हामीले नमिल्नुपर्ने कुनै कारणै छैन। तर हामी यो होइन नि हजुर, तिमीहरू ठुला मान्छे हामी पछाडि के को ठुलो यार, उनीहरू पनि 8 सिट जित्यो, हामी पनि 6-7 सिट जित्यो। त्यो भए हुनाले हामीले अहिले जुन प्रस्ताव राखेका छौँ सबै मिलेर जाउँ भन्ने प्रस्ताव है, मिलेर जाउँ भन्ने प्रस्ताव। फेरि यो घमण्ड ज्यादा गर्नु हुँदैन, त्यो घमण्डले अन्त जेलै पठाउँछ फेरि, थाहा पाउनु भएको छैन। किनभने आज पनि त काण्डहरू आइसकेका छन् नि त्यसमा। यिनीहरू कस्ता मान्छेसँग हामी लड्नुपर्नेछ, हामी चाहिँ कस्ता मान्छेसँग लड्नु पर्दैछ? जो राज्य सत्ता कब्जा गरेका मान्छेसँग लड्नुपर्छ, जसले अख्तियार कब्जा गरेका छ, जसले न्यायालय कब्जा गरेको छ, जसले प्रहरी प्रशासन कब्जा गरेको छ, जसले तपाईँको सिडिओ कार्यालयहरू कब्जा गरेको छ, होइन, त्यस्ता मान्छेसँग हामी लड्नुपर्नेछ। अनि यति सानो त्यो के अरे चराको जत्रो मुटु लगेर, फराकिलो हृदय नलगेर मिल्दैनौँ, यो त राजाको मुद्दा मिलेन हजुर, त्यही भएर मिल्दैनौँ भनेर घमण्ड गरेर जितिन्छ? जित्नका लागि लड्ने हो कि देश बनाउनका लागि लड्ने हो कि यसो दुई चारवटा सिट बढाउनका लागि लड्ने भन्ने हो कि? अब देश बनाउनका लागि लड्ने हो भने त एक ठाउँमा आउनै पर्छ राष्ट्रसभा र हामी, त्योभन्दा अर्को विकल्प छैन। अब होइन दुई चारवटा सिट लडाएर एक दुईजना मन्त्री पट्काउनलाई गरे भने साथीहरू एक्लैले कुद्दा हुन्छ, के फरक पर्दैन?
त्यो सम्भावना छ, त्यो सम्भावना छ एक ठाउँ आउनु।
चुनावी एकता नगरिकन त सम्भावनै हुँदैन नि हजुर। चुनावी एकता अब भोलि हामीले अहिले नयाँ नयाँ आएका साथीहरूले चुनावी एकता नगर्ने, एक्लै एक्लै लड्छौँ भनेर चाहिँ घमण्ड देखाउने, अनि यी पुराना पार्टीहरू सबै एकजुट भएर लड्यो भने त हामीलाई पाखा पछारे जस्तो पछारिहाल्छन्। चुनावमा त अङ्कगणितको खेल हुन्छ।
रास्वपासँग त अरू दलभन्दा फरक हौँ, नयाँ हौँ भन्ने यो खालको छुट्टै उ छ नि त, त्यो हिसाबले पनि त्यो सम्भावना अलिक
नयाँ हो नि त, अब नयाँ हुन्, अब उहाँहरू नयाँ हो होइन कसले भने भर्खर उहाँहरू स्थापना भएको 3 वर्ष भयो,
एक्लैले बहुमत ल्याउँछौँ भनिरहनु भएको छ नि त।
ल्याए भइगयो त, ल्याए कसले रोक्छ र होइन? जनताले पत्याउँछन् भने ल्याए भइगयो। अब बहुमत अस्ति ल्याउन चाहिँ कसले रोकेछ त त्यसो भने? इलाममा कसले रोक्यो बहुमत ल्याउन?
यहाँनिर मैले जोडेँ।
यसो हुन्छ क्या, यो चाहिँ कस्तो संसदीय अभ्यासमा छौँ हामी। यो एउटा कुरा प्रश्न भने एक दुईवटा सांसद जितौँला हामी, 4-5 जना सांसद जित्न मुस्किल छैन, एक्लै लडे पनि जितिन्छ। अहिले हामीले एक्लै लडे पनि जितिरहेको छौँ। हाम्रो ध्रुव प्रधान के एमालेसँग मिल्यायो भने त, दीपक सिंह एमालेसँग मिल्यायो, ज्ञानेन्द्र शाही एमालेसँग मिल्यायो, विक्रम पाण्डे मिल्यायो त, खै त हामीले त्यही पछारे हो त सबैले, होइन, जित्या हो त। सहरका मेन मेन सहरका तपाईँको ठुल्ठुला सिटीमा त राप्रपाले जितेका छ त त्यसै गरी, होइन, हामीले जितेका छौँ त, तर यति शक्तिले पुग्दैन। अब हामीले अहिले सबैजना मिलेर गइदिएको भए, अहिले हामीले नयाँ आएका साथीहरू अहिले हामीले 80 सिट जति ल्याइदिएको भए त यी दलहरूलाई त हामीले अहिले सही ठाउँमा ठेगान लगाउन सक्थ्यौँ नि त। के हुने हो र भोलि? ल राप्रपाले अति ज्यादा म मेरै घमण्ड भनेर राप्रपा जाला, अथवा हामी आफ्नै घमण्ड भनेर जाउँला, गयो भने हामीले 30-35 सिट ल्याउँला। रास्वपा साथीहरू पनि मेरो के के घमण्ड भनेर जानु होला, त्यही 30-40 सिट ल्याउनु होला, त्यो त सम्भावना पनि छैन। अनि 30 सिट तिनले ल्याएर 30 सिट हामीले ल्याएर हुने चाहिँ के हो त त्यसमा? केही हुन्छ? तर हामी एक ठाउँमा आएर मिलेर लड्यौँ भने अङ्कगणितीय खेल हुन्छ यो। हेर्नुहोस् कस्तो हुन्छ चुनावमा भने, एकजना उम्मेदवारले 10,000 भोट ल्यायो, त्यसले चुनाव जित्यो, अर्कोले 9,000 ल्यायो, अर्कोले 8,500 ल्यायो, अर्कोले 7,500 ल्यायो भने जित्ने त 10,000 वाला हुन्छ नि त। तर 9,500 र 9,000 जोड्यो भने त 18,500 हुन्छ नि,
ठुलै अन्तर हुने भयो।
हो ठुलो अन्तर। तर जित्नुपर्ने त 18,500 ल्यायो, तर जित्छ 10,000ले, किन यो अङ्कगणित खेल हुन्छ। त्यो भएको हुनाले चुनावी प्रक्रियामा चाहिँ नयाँ आएका दलहरू एक ठाउँमा नगइकन, एक ठाउँमा नमिलिकन, मेरो गोरुको भारै टक्का गरिकन त्यो केही फाइदा हुनेवाला छैन। र यसले चाहिँ एक ठाउँमा उभिएर एक ठाउँमा गएर र चुनाव जित्न नसकिएला तर चुनाव हराउन इजिली सकिन्छ मान्छेहरूलाई। त्यही इलामको कुरामा हर्क साम्पाङ र हामीले त बिचरा रविजीलाई मिलेर जाउँ भनेको त थियौँ, उहाँले कसै कुरै सुन्न मान्नु भएन, पाप पछारिनु भयो लास्टमा। होइन, हर्क साम्पाङजीले त भन्नुभएको थियो त त्यतिखेर मिलेर जानुपर्छ, लड्नुपर्छ, होइन।
रास्वपासँग चाहिँ यहाँले
अब हामीले पनि भनेको थियौँ त्यतिखेर, गइदिया भइदिया भए त कमसेकम आज एमाले नजितेर कुनै अर्को मान्छेले जित्थ्यो नि त। जहिले जो मान्छेले जो जितेर आए ती व्यक्ति त राम्रो लाग्छ मलाई, फेरि राम्रै व्यक्ति आएका छन्, स्वाङजी होइन, नराम्रो छैनन्, तर पनि एउटा एमाले भन्दा नि अर्को पार्टीले जित्थ्यो होला नि त। त्यहाँ के भयो त, हामी अलग्गै लड्यौँ, हामीले पनि 500-600 बढी ल्यायौँ, रास्वपा अलग्गै लड्यो, उसले पनि 5,000 बढी ल्यायो, हर्कजी अलग्गै लड्नुभयो, 12-13 हजार बढी ल्याउनु भयो। अनि 12 + 5 कति भयो?
भन्नुहोस् न, 17 होइन, 12, 13, 14, 15, 16, 17,000 भयो।
17।
हाम्रो गर्दाखेरि यताउति गर्दाखेरि 18-19 हजार भयो। अनि हामी एक ठाउँमा छौँ भनेर जनताले विश्वास गरे भए 10,000 त अरू थपिन्थ्यो नि त, थपे त चुनाव जितिन्थ्यो नि त। यो कस्तो गर्नु हुँदैन भने साथीहरूले घमण्ड भन्ने चिज चाहिँ ज्यादा गर्नु हुँदैन। त्यो घमण्डले बाबुराम भट्टराई बनाउँछ। बाबुराम भट्टराई अहिलेका यी हामी साथीहरू त के चर्चित हो र? मलाई आज पनि याद छ, त्यतिखेर अहिलेको जस्तो अनलाइनको जमाना थिएन, कान्तिपुर पत्रिका आउँथ्यो। कान्तिपुर पत्रिकाले एउटा मत सर्वेक्षण गरेको थियो बाबुराम भट्टराईलाई देशको प्रधानमन्त्री भनेर। उहाँ प्रधानमन्त्री बन्नु भएको थिएन। आज पनि याद छ, त्यो कान्तिपुरमा कहीँ होला। जहाँसम्म मलाई लाग्छ 97% भन्दा बढी मान्छेले फोन गरेर एसएमएस पठाएर, अहिलेको जस्तो फेसबुकमा टुक्क टुक्क लगाएर पैसा काट्थ्यो एसएमएस गर्दाखेरि, फोन गरेर एसएमएस गरेर झन्डै झन्डै 50 लाखभन्दा बढी मान्छेले के गरेका थिए, त्यो आफ्नो मत सर्वेक्षण गराएका थिए। त्यो मत सर्वेक्षणमा 97% भन्दा बढी तपाईँको पब्लिकले चाहिँ बाबुराम भट्टराईलाई चाहिँ यो देशको प्रधानमन्त्री भनेर त्यति चर्चित हुनुहुन्थ्यो बाबुराम भट्टराई। त्यो बाबुराम भट्टराई आज सकिनुको पछाडिको एउटा मात्रै कारण हो घमण्ड। उहाँलाई के लाग्यो, आफूभन्दा बढी पढ लेखेका कोही छैन लाग्यो। राजनीतिकमा पढाइले केही गर्दैन, पढ्नुपर्छ आफ्नो ठाउँमा छ, सिक्नुपर्छ आफ्नो ठाउँमा छ, त्यो किताबी ज्ञान हो, यो व्यावहारिक ज्ञान हो।
भनेपछि उहाँ चाहिँ व्यावहारिक ज्ञानमा चुक्नुभयो।
व्यावहारिक ज्ञानमा चुक्नु भन्ने उहाँ जसले युद्ध गरेर आएको पार्टी हो त्यसैलाई धोका दिएपछि कहाँ पुग्नुहुन्छ होइन? आज माओवादीको युद्धमा गएका अहिले पनि त तपाईँको एलिट वर्गहरूको कुरा गर्ने हो भनेपछि त केही मान्छे त बाबुराम भट्टराई देखेर गएको हो नि, हो कि नै? त्यसमा त दुई मत छैन नि त। अब भने बाबुराम भट्टराईको घमण्डले आज बाबुराम भट्टराईलाई कहाँ पुर्यायो? भोलि म ज्ञानेन्द्र शाहीले पनि त्यस्तै घमण्ड गर्न थाल्यो भने मलाई पनि त्यहीँ पुर्याउँछ। संसारको सबभन्दा खतम काम भनेको एउटा मान्छे सक्ने एउटा कुरो भनेको घमण्ड हो। त्यो घमण्ड अहिलेका नयाँ साथीहरू नपाल, त्यसले कहीँ पुर्याउँदैन।
हुन्छ, मैले यहाँ जोडेँ। जस्तो रास्वपा लगायतका नयाँ केही दलहरूसँग चाहिँ यहाँले कार्यगत एकता, चुनावी गठबन्धन जस्ता कुरा गरिरहनु भएको छ, यसमा जोड्दै रहनु भएको छ। तर जोसँग चाहिँ राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र बनाउने लगायतका एजेन्डा धेरै मिल्छन् होइन, तर छुट्टा छुट्टै किता कितामा हुनुहुन्छ।
त्यस्तो छैन, पार्टी नै छैन हजुर।
उहाँहरूसँग चाहिँ एकता अथवा चाहिँ कार्यगत एकता, चुनावी एकता यस्ता कुरामा अलिक ध्यान नपुगेको देखिन्छ।
यस्तो अब चुनावी एकता गर्नलाई राजावादी भनेर चुनाव लड्ने पार्टी को छ त यो देशमा? हामी मात्र भए अरू कोही पनि छैन। अनि कोसँग एकता गर्ने त ल भन्नुहोस् न। जस्तो राजसंस्था चाहिन्छ भनेर चुनावमा जाने पार्टी अघिल्लो चुनावमा होइन, हामी र शिवसेना हो। शिवसेना पनि पार्टी हो कि होइन, मैले पार्टी छ कि छैन थाहा छैन, सायद पार्टी हो कि जस्तो पनि लाग्छ। उहाँहरूले कार्यगत एकता दुई चार ठाउँमा गरेका छ, हामीले नगरेका छैन, गरेका छ सायद होइन, व्यक्तिगत रूपमै गरेका छ। अब अरू कुनै पार्टी नै छैन हाम्रो एजेन्डा भन्दा। अनि फेरि यो चुनावमा चाहिँ कस्तो हुन्छ भने सिद्धान्त मिल्यो भन्दा प्रचण्डजी र काङ्ग्रेसको सिद्धान्त मिलेको थियो र खै त एकता गरेर गयो त। अब प्रचण्डजीको र तपाईँको केपी कमरेडको सिद्धान्त मिल्छ त?
मैले जोड दिन खोजेको चाहिँ नमिलेकाहरू त एकता, चुनावी गठबन्धन गर्छन् भने मिलेकाहरू झन् किन गर्नेमा ध्यान पुग्दैन?
मिलेका यसो छ, अब छँदै छैन नि त, अनि के गर्ने ल भन्नुहोस् न। ए अघिल्लो चुनावमा हेर्नु न, राप्रपा बाहेक अरू कोही पार्टी छ राज संस्थाको मुद्दा बोकेर?
राप्रपा नेपाल।
राप्रपा नेपाल त बिचरा कम्युनिस्ट भइसक्यो त अघिल्लो चुनावमा। नेकपा एमालेको सूर्य चुनाव चिन्ह लगेर कमल थापा लडिसकेपछि अब केही रह्यो बाँकी? केही रह्यो? अब राप्रपा नेपाल भन्ने कि नेकपा एमाले भन्ने? अब नेकपा एमाले कमल थापा ग्रुप भन्नुभयो, अरू केही रह्यो त त्यहाँ? चुनावमा त उहाँ एमालेको चुनाव चिन्ह लिएर लडिदिनु भयो नि त। त्यो नलडिदिए भए हाम्रो एकता हुन सक्थ्यो होला होइन? त्यो भए हुनाले यो सैद्धान्तिक कुरामा चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, यो अङ्कगणित कुरा कि त हामीले यो संसदीय व्यवस्था मान्दैन भन्नु पर्यो, कि त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो। मैले अहिले पनि फेरि भन्दैछु, घमण्डले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा ज्वलन्त उदाहरण डाक्टर बाबुराम भट्टराई हुन् है। यसो नगरौँ साथी हो, त्यो केही हुँदैन हजुर। यहाँ सबै बराबर हो, ज्ञानेन्द्र शाहीको हैसियत पनि बराबर हो, अमरेश सिंहको हैसियत पनि बराबर हो, किनकि उहाँ पनि जनताबाट निर्वाचित हो, म पनि जनताबाट निर्वाचित हो। केही साथीहरूलाई संसदमा के लाग्छ भने अलि केही नयाँ साथीहरूले ओ हामीभन्दा ठुलो कोही पनि छैन, त्यो होइन, सबै जनताको जनमत ल्याएर आएको हुन्छ। आज नामै नसुनेर संसदमा आवाजै नउठाउने मान्छेले जहाँबाट जनताको जनमत प्राप्त गरेर आउनु भएको छ, उहाँ पनि हाम्रा लागि बराबरै हो। हाम्रा लागि शेरबहादुर देउवा पनि एउटा सांसदै हुन्। एउटा सामान्य कोही मान्छे तपाईँको नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर चुनाव जितेर आएको मान्छे पनि सांसद हो भने ऊ पनि बराबर।
म यहाँ संसदतिरै फर्कन चाहेँ।
र संसारमा सबभन्दा ठुलो कुरा चाहिँ भेदभावभन्दा डेन्जर चिज केही पनि हुँदैन। भेदभाव भनेको 4-5 प्रकारको हुन्छ। एउटा जातीय भेदभाव हुन्छ, एउटा वर्गीय भेदभाव हुन्छ, एउटा आर्थिक भेदभाव हुन्छ, एउटा चाहिँ तपाईँको एलिट वर्ग र सर्वहारा वर्ग बिचको भेदभाव हुन्छ। अहिले संसदमा हामीले एलिट वर्गबाट सर्वहारा वर्गको हामीले भेदभाव पाएको छौँ। मलाई भन्ने गर्छन् तिमी जुम्ला हलान फलान, तिम्रो बोली ठिक छैन। म जनताको मान्छे हो हजुर, सङ्घर्ष गरेर आएको, कसैलाई लोटरी लाएर आएको होइन नि त। हिजो कुटाइ खाँदै पिटाइ खाँदै आएको हो, मेरो भोलि कहीँ छुच्चो हुनसक्छ। अब अरू जितेका मान्छे त मान्छे नै होइन जस्तो व्यवहार पो गर्छन् त केही साथीहरूले, त्यो होइन नि।
जुम्लाबाट जितेको पनि जनताले जिताएको, काठमाडौँबाट जितेको भए पनि जनताले जिताएको।
जनताले जिताएको, बरु जुम्लाबाट जितेको त एउटा जिल्लाको एउटा जित्यो, काठमाडौँ त वडा अध्यक्ष जिते बराबर छ। यहाँका सांसदहरूको भोट हेर्नु त 7,000 भोट लिएर 5,000 भोट लिएर मान्छे सांसद भएर हाँसो लाग्दो कुरा। त्यो 5,000 भोट त बिचरा मेरो गाउँपालिकामा आउँछ, एउटा गाउँपालिकामा होइन। अब त्यो त्यस्तो घमण्ड गर्नु हुँदैन। अब कोही मान्छेले भोलि दार्चुलाबाट जितेर आयो भने त्यो मान्छे तिमीलाई हेप्न मिल्छ? मधेसबाट जितेर आउनुभएको छ आज हेप्न मिल्छ? अमरेशजीलाई हेप्दाखेरि के भयो संसदमा? जे गर्नुभयो ठिक गर्नुभयो। त्यस्तो छ क्या अलिअलि केही साथीहरूमा, हो म त तनहुँबाट जितेर आएको होइन, अर्कोले ए म त चितवनबाट जितेर आएको, अर्कोले मैले काठमाडौँमा जितेको। काठमाडौँमा जितेका सांसद त मलाई सांसद जस्तो लाग्दैन, वडा अध्यक्ष जस्तो लाग्छ। हाम्रा त वडा अध्यक्षले ल्याउँछ त्यति भोट, हजुर गाउँपालिका अध्यक्षले ल्याउँछ त्यति भोट
सबै त त्यस्ता छैनन्।
होइन। सबै त्यस्ता छैनन्, केही साथीहरू। ल भन्नु न, यहाँ यही निर्वाचन क्षेत्र एकमा 7,000 भोटको डिफ्रेन्ट होइन। हाम्रो रविन्द्रजीले 120 भोट कम ल्याउनु भयो, हाम्रो बाबुजीले 120 भोट बढी ल्याएर प्रकाश नन्दजीले जित्नुभयो, 7,000 कति कति हो। त्यो 7,000 भोट त बिचरा मेरो गाउँपालिका अध्यक्षले ल्याउँछ भोट। त्यस्ता गाउँपालिका त 8-9 वटा छन् जुम्ला, 8वटा छन् जुम्लामा, 7-8वटा हामी कहाँ होइन होइन। ल भन्नु न, त्यो भए हुनाले के भने दूर दराजका मधेसतिरबाट आएका पिछडित वर्गका मान्छेको प्रतिनिधित्व गर्ने मान्छे चाहिँ मान्छे नै होइनन्, यिनीहरूलाई केही आउँदैन, यिनीहरूसँग क्षमता छैन भन्ने सोच जो तपाईँको अहिलेका केही एलिट वर्गहरूले संसदमा देखाएको जुन चर्चिकलाबाट देखिन्छ। जस्तै उदाहरणका लागि अझै म बोल्दै गरिरहेको छु, सर्टै हिँडेर गइरहेको छु, के गरे तरिका हुन्छ नि गरे भने एउटा चिज। मैले नियमापत्ति गरे भने नियमापत्ति लाग्छ, किनकि सभामुखले बोल्न दिइसकेपछि मेरो अगाडिबाट मान्छे हिँड्न मिल्दैन, त्यो मेरो राइटको कुरा हुन्छ। पछि माओवादीका सांसदले नियमापत्ति पनि गर्नुभयो, राम्रो काम गर्नुभयो। त्यो चाहिँ बाबुराम भट्टराईबाट सिक्नु हुन्छ क्या भन्दैछ।
अब फेरि संसदलाई नै मैले जोड्न चाहेँ। यहाँनिर बलियो सरकार, कमजोर प्रतिपक्ष, त्यसमा पनि प्रमुख प्रतिपक्ष चाहिँ ब्याक भइसकेको अवस्थामा अब यहाँहरू चाहिँ उभिराख्नु भएको छ।
माओवादीलाई
यो कहिलेसम्म सेफ ल्यान्डिङ कसरी हुन्छ अथवा यो बहिष्कार कहिलेसम्म रहन्छ?
होइन, जबसम्म सरकारले कुनै पनि तपाईँको यसको निराकरण गर्दैन हामी त्यसम्म गर्छौँ। मैले अघि नै भनिसकेँ, संसदको सिट सङ्ख्याका आधारमा विरोध गरेको होइन, एजेन्डामा विरोध गरेको हो। अब अरूको त ग्यारेन्टी लिन सक्दैनौँ, हामी हाम्रो ग्यारेन्टी लिन्छौँ। माओवादीलाई पनि कति दोष दिनु, बिचरा उसको बाध्यता छ, जहाँ पनि फसिया छ, यसो हेरो सुनमा फसिहाल्छ, यसो हेरो भिजिट भिसामा फसिहाल्छ, यसो हेरो मान्छे मारेको केसमा फस्छ, यसो हेरो बलात्कारमा फस्छ। अनि बिचरा प्रचण्डलाई पनि गाह्रो छ, कार्यकर्ता बचाउनलाई बिचरा हरेक पटक सेटिङ गर्नुपर्छ। अहिले सेटिङ भएन त। अब भिजिट भिसा प्रकरण छानबिन गर्दै जाने भने को जान्छ त सबभन्दा बढी? माओवादी जान्छ। माओवादीकै गृहमन्त्री भएको बेला सबभन्दा बढी मान्छे विदेश गएको छ,
त्यही भएर पछि हटेको माओवादी।
नत्र के को लागि बस्यो? दुईवटा मुद्दाले, एउटा अग्नि सापकोटा, एउटा आफै बस्ने भएर। को गयो? रेकर्ड हेरे भइगयो त। अध्यागमन विभागमा त रेकर्ड हुन्छ त, भिजिट भिसामा कतिखेर गयो, मैले बोल्ने कुरा होइन नि त, भोलिको त अनुसन्धानले बोल्ला नि। यदि संसदीय छानबिन समिति बनायो भने त हामी त 14 जना गृहमन्त्रीको छानबिन गर्छौँ नि त, होइन? 14 जनाकै छानबिन गर्छौँ नि त हामी त, 2064 सालदेखि लगेर अहिलेसम्मकालाई गर्छौँ नि त, होइन? अब यसको मतलब को दोषी को निर्दोष त भोलि समितिले गर्ला नि। कसको पालामा कतिजना मान्छे गयो भन्ने कुरा त रेकर्ड छ होला नि त। अब यसो रेकर्ड हेर्दा त सबभन्दा बढी नारायण काजीजीकै पालामा गएको देखिन्छ, होइन? त्यो भए हुनाले माओवादीले के गर्यो, चौकामा दाउ हान्यो, तर एउटा कुरो घन्टेलाई चाहिँ घन्टे नै हल्लाउने बनाइदियो। फेरि समस्या त्यो हो, बिचरा विश्वास गरेर पछाडि कुदेका थिए, काँधमा बोकेका थिए, काँधैमा पिसाब फेरिदियो माओवादीले। हो, अब चाहिँ साथीहरूले चाहिँ बुझ्नुपर्छ, यी पुरानाहरूसँग मिलेर गयो भने चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, यिनीहरूसँग मिलेर गयो भने यिनको काहीँ न काहीँ ब्यागेज हुन्छ, त्यो ब्यागेजमा फसाउँछन्, एजेन्डा तुइन्छ। अहिले संसदमा तपाईँको बिचरा कमसेकम हाम्रो त इज्जत छ नि, हिजो पनि एक्लै उभिएका थियौँ, आज पनि एक्लै छौँ होइन। अनि संसदमा चाहिँ मान्छेले गिज्याउन सुरु गर्छन्। अनि यो चाहिँ हामीले बुझ्नुपर्छ, यसलाई चाहिँ राजनीतिक परिपक्वता भन्छ। राजनीतिक परिपक्वता हामीले चाहिँ एडप्ट गर्न सक्नुपर्छ। किन राजनीतिक परिपक्वता भने मान्छे जस्तै हामीले संसदको रोस्टम घेराउ गरेपछि त रोस्टम घेराउ गरिराख्ने हो कि, त्यो थाकेँ भनेर छोड्ने कुरा हुँदैन नि त, त्यो त केटाकेटी पारा भयो नि त। घेराउ गरेपछि गरिहाल्ने हो, बहिष्कार गरेपछि बहिष्कार गरि नै हाल्ने हो। अब म आज बहिष्कार भनेको छु, भोलि अनि मैले संसद घेराउ रोस्टम घेराउ गरौँ भन्न मिल्छ होइन। एउटा एजेन्डा हुन्छ, एउटा लाइन हुन्छ र आफूले कहाँसम्म जाने भन्ने एउटा कुरा त्यो विचार गर्नुपर्छ।
अर्को विषय जोड्न चाहेँ, जस्तो एक समय केही समय अगाडिकै कुरा राज संस्था फर्काउने आन्दोलनको एउटा उभार नै भनौँ न होइन, विगतको तुलना यो गणतन्त्र आइसकेपछिको हेर्दाखेरि एउटा ठुलो आन्दोलन भयो, त्यसपछि अहिले चाहिँ एकदमै सुनसान देखिन्छ, तुइएको हो राजावादी आन्दोलन।
अनि यसो हो, समुद्रले ठुलो छाल आउन पर्यो भने समुद्र सुनसान हुन्छ क्या, बाघले शिकार गर्नलाई यस्तो ब्याग हट्छ, त्यही हो अहिले ठ्याक्क त्यसरी सम्झिनुहोस्, यो कोही ब्याग हटेको होइन,
छाल आउन लागेको,
छाल आउन लाग्यो, ठुलै छाल आउनका लागि एकछिन शान्त बस्नुपर्छ, अहिले त्यही भएको। र अर्को एउटा कुरा ध्रुव सत्य कुरा के हो भने कुनै पनि राज्य व्यवस्था जनताको इच्छा र आकाङ्क्षामा आउनुपर्छ। यो देशमा सबैले राज संस्था मान्छन् भन्ने विषयवस्तु पनि होइन, जसले मान्दैनन् त्यसलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ। र हामीले अहिले स्थापित गर्न लागेको संस्थाले के जनताको घर बेचेर खाइदिन्छ त? के जनताको शासन गर्ने अधिकार खोजिदिन्छ त? हामीले राजतन्त्र ल्याउन लागेका होइन नि त, राज संस्थाको कुरा गरेको, एज अ बेलायतको जस्तो, एज अ स्पेन जस्तो। हिजो त केपी ओली त भन्दै हुनुहुन्थ्यो राजा भएका देश नर्क भयो भने आज नर्कमा जानुभएको छ नि त उहाँ। नर्कमा हिजो जुनार र डिनर पनि गरी बक्सिँदै थियो हिजो कमरेड केपी ओली। स्पेनको राजाले त हिजो रात्रिभोज खाँदाखेरि सरकार भनेर त हुक्का चिलिम चढाइराख्नु भएको थियो स्पेनको राजालाई, अनि नेपालको राजालाई गाली गर्छन् यिनले। त्यही भएर सपुत र कपुत भने के हो भने केपी ओलीलाई हेरेर थाहा हुन्छ।
राजाको इतिहास राम्रो छैन नि त नेपालमा।
होइन, नेपालमा राजाको इतिहास राम्रो छैन भने तपाईँ हामी नेपाली भएको छैन। त्यो त इतिहास लेख्नेको कुरा हो। जस्तै एउटा पास्टरले लेखिदियो किर्तिपुरका नेवारहरूको नाक काट्यो भन्ने के सत्य हो त? त्यो अहिले त प्रमाणित भयो त, त्यो त असत्य भने। एउटा हिमालयन चर्चको पास्टरले गएर तपाईँको यहाँ नेपालमा निकालिदिएको झोकमा गएर दार्जिलिङबाट किताब लेख्यो, त्यसलाई आधार मानेर हिँड्यो। केही साथीहरू पूर्व पश्चिमतिर अस्ति चाहिँ त्यहाँको किराँतीहरूले, बुद्धिस्टहरूले, हिन्दूहरूले होइन त्यो एउटा पोखरीमा यो चाहिँ विष्णुको पोखरी हो भन्दाखेरि विरोध गर्थे। हिजो चाहिँ चर्चको तपाईँको क्रस गाडेर बसेको छ। खै यो इसाई मिसनरीहरूको एजेन्डा हो क्या, यो कुरो बुझेको छैन। आज सबभन्दा कम कुन धर्मको मान्छे भयो यो देशमा? हिन्दू घट्यो अहिलेको जनगणना अनुसार, सबभन्दा बढी त बुद्धिस्ट र किराँत घट्यो। कति थियो त यहाँभन्दा 10 वर्ष अगाडिको जनगणनामा बुद्धिस्ट कति पर्सेन्ट थियो, आज कति पर्सेन्ट छ हेर्नुहोस्। किराँत कति पर्सेन्ट थियो, आज कति पर्सेन्ट छ। हिन्दू बरु हिजो 80 थियो, आज 81 छ, घटेको त। त्यो कुरा हामीले विचार गर्नुपर्छ है पर्दैन। हो तिनैले चाहिँ देशमा के गरिदिए, राजाको इतिहास गलत हो भने। कोही किराँती मारेको छ राजाले? उपल्लो किराँत, माझ किराँत, तल्लो किराँत नेपालमा गाप्दाखेरि मारेर गरे हो, युद्ध गरे हो, इतिहास छ कसैसँग? त्यो त सम्झौतामा गरे हो नि। त्यहाँका केही मान्छेहरूलाई राई भन्ने पद होइन, सुब्बा भन्ने पद हो कि होइन? त्यो त मुक्तियारी जस्तो हो नि त। अब अहिलेको निशान छाप र पुरानो निशान छाप एकछिन पल्टाएर हेर्नु त, आज पहिचानवादीको आन्दोलन गर्नेहरूलाई यो त ठुलो एउटा सबक हो क्या। अहिलेको जुन राष्ट्रिय निशान छाप छ त्यसमा किराँतको केही छ? तर पुरानो राजाको पालाको निशान छाप हेर्नुहोस्, त्यहाँ किराँतहरूको झन्डा पनि छ, किराँतहरूको मान्छे पनि उभिएको छ, जनजातिहरू। त्यो कुरा कसैले मध्यनजर गरेको छ? यो त के हो भने केही मिसनरीले उचालेपछि बुरुक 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 भए हो, त्यो केही दिनको तातो हो, सत्यको विजय हुन्छ। आज युरोप अमेरिका राष्ट्रवादीहरूको उदय हुँदै आएको छ। कुनै जमाना युरोप अमेरिकाहरू चाहिँ फासिस्टहरूको उदय हुन्थ्यो, अहिले राष्ट्रवादीको उदय हुँदै आएको छ विश्वभरि। अहिले नतिजा हेरेर भइगयो त, तपाईँले चुनावी नतिजा हेर्दा पनि हुन्छ।
जुन देशमा राष्ट्रवादी छन् तिनीहरूले चुनाव जित्दै आइरहेको छ। यो चाहिँ कस्तो भने अब राजाहरूको इतिहासमा भन्नुहुन्छ, राजाले यो देशमा शासन कहिले गरे? म अहिले तपाईँलाई एकछिन यो बताइ नै दिन्छु, तपाईँले यो कुरा उठाएपछि जान्नु पनि पर्छ जनताले। नेपालको एकीकरण कहिले भयो भनेपछि ल तपाईँले स्याट्टै हेर्ने भने नेपाल एकीकरणको प्रारम्भ 1800 विक्रम सम्वत 1801 मा भयो। 1801 मानिन्छ होइन नेपाल एकीकरण। 1801 देखि 1800 तपाईँको 72 सम्म त तपाईँको 22 र 24 राज्यलाई नेपाल एकीकरण गर्न लाग्यो। 71 वर्ष राजाले प्रत्यक्ष शासन गरे। त्यतिखेर सिङ्गो नेपालको राजा थिएनन्, उनी एउटा गोर्खाको राजा हुँदै आउँदाखेरि 71 वर्ष लाग्यो नेपाललाई एकीकरण बनाउनु। त्यो 71 वर्षमा तपाईँको नेपालमा एकीकरण गरे। त्यो त्यतिखेर अहिले 1,47,000 भन्दा बढी क्षेत्रफल हो भने त्यतिखेर ग्रेटर नेपालको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर। लो अहिलेका प्रचण्डजीले गणतन्त्र ल्याएर, केपी शर्मा ओलीले त्यो यो राजाको जस्तो 2-3 लाख वर्ग किलोमिटर ल्याउनु पर्दैन जमिन, एक हात जमिन ल्याएर देखाऊ भन न, सक्छन् यिनीहरूले? यिनीहरू त जात जातिमा खेलेर नेपाली नेपाली भिडाएर राजनीति गर्ने हो नि त, यिनीहरूले देशको लागि गर्ने हो र। र अनि त्यसपछि 1872 देखि 1903 सम्म राजाले शासन गरे, 31 वर्ष। त्यो युग के थियो? जुन विक्रम सम्वत 1872 देखि 1903 भनेको यहाँको 150-200 वर्ष अगाडि युरोप कस्तो थियो त्यतिखेर, संसारभरिको रीति के थियो, अङ्ग्रेजले भारतमा शासन गरेको अवस्था थियो। नेपाल भन्ने देश बचाइदिए नि, आज तपाईँ हामी नेपाली भयौँ। 1903 देखि 2007 सालसम्म राणाले शासन गरे, राजा खोपीको भए होइन। 2007 देखि 2017 सालसम्म राणा, काङ्ग्रेस र प्रजा परिषद मिलेर शासन गरे, राजाको शासन छैन नि त 17 सालसम्म। कहिले प्रजा परिषदबाट मान्छे बरामदी भएको छ, कहिले राणाबाट भएको छ, कहिले काङ्ग्रेसबाट भएको छ। त्यसपछि तपाईँको 2017 देखि 2046 सालसम्म राजाले शासन गरे, त्यसलाई स्वर्णिम युग भन्छ, बुझ्नुभयो। अहिले हाम्रो बाटो जुन बाटो हामी हिँड्छौँ त्यो त्यतिखेरै बनेको, जुन एयरपोर्टमा उड्छौँ नि त्यो त्यतिखेरै बनेको, जुन स्कुलमा तपाईँ र म पढेर आयौँ नि त्यो पनि त्यतिखेरै बनेको, जुन आज क्याम्पसमा हामी पढ्न जान्छौँ नि त्यो पनि त्यतिखेरै बनेको। नेपालका 44वटा उद्योग संस्थान र नेपालमा एसइजेड भन्छ, सेज भन्छ, इकोनोमिक जोन र विश्वभरि गलैँचा पस्मिना सप्लाई, चिनी उत्पादन, काठ उत्पादन, गोर्खाली टायर, लत्ता कपडा, सिमेन्ट, सब विकासको ढाँचा त त्यही 30 वर्षमा भयो होइन। र 2046 सालदेखि 2064-65 सालसम्म राजाले शासन गरे हो। शासन त काङ्ग्रेस, एमाले र जनमोर्चा लगायतका अरू पार्टीले शासन गरे। राजा त सेरेमोनियल हो नि, राजा र राष्ट्रपति एउटै होइन 46 सालभन्दा पछाडि। अनि राजाले शासन गरेर देश बिगारे कसरी भन्न सक्नुहुन्छ तपाईँहरू? त्यही 19 महिना कि कति महिना हो, 2059 साल माघ 19 गतेदेखि लगेर 62सम्म ज्ञानेन्द्र शाहले सत्ता हातमा लिनुभयो। त्यो लिनुपर्ने बाध्यता थियो। माओवादी जङ्गलबाट ठोकिराखेका छ, दलहरू सडकमा आन्दोलन गरिराखेका छन्, त्यस्तो अवस्थामा त लिया हो। त्यो बाहेक केही छ भन्नु? ल यो मैले लेखेको बोलेको इतिहास गलत छ भनेपछि कोही आउँछ खण्डन गर्न, ल गरेर देखाऊ भन न। इतिहास बुझ्नु छैन, त्यत्तिकै आयो है राजालाई बेलैमा कस्तोसम्म भन्न भ्यायो भने राजाका पालामा चुनाव पनि हुँदैन थियो भन्थे यिनीहरू। यदि राजाको पालामा चुनाव हुँदैन थियो भने 48 सालको चुनावबाट किशनजी तपाईँले मदन भण्डारीसँग चुनाव कसरी हारे? 48मा एमाले कसरी चुनावमा आयो? यदि चुनाव हुँदैन थियो भने 51 सालमा तपाईँको मदन भण्डारीहरूले कसरी चुनाव जिते? अब मदन भण्डारी त मरिसक्नु भएको थियो 50मा होइन? 51मा विद्या भण्डारीहरू कसरी आए? केपी ओली कसरी आए? भीम रावल कसरी आए? भने 56मा चुनाव भएर जुम्लाबाट हाम्रो देवीलाल थापा कसरी भयो? राजाका पालामा चुनाव हुँदैन थियो भने। राजाका पालामा अस्ति प्रचण्डले झुटो के बोलिदिनु भयो? स्थानीय तह थिएन भनेर भने थिएन स्थानीय तह। 2054 सालमा तपाईँको काठमाडौँ महानगरपालिकामा चुनाव भयो होइन? मेयर अहिले पनि जिउँदै हुनुहुन्छ, विद्यासुन्दर शाक्य होइन? विद्यासुन्दर शाक्य भन्दा के अरे माफ गर्नु होला, केशव स्थापित होइन, पीएल सिंह होइन राजाका पालाका मेयर निर्वाचित, गाउँमा गाविस अध्यक्ष थिएनन् निर्वाचित।
केशव
बरु त्यतिखेरका मेयरले गाविस अध्यक्षले तल भत्ता खाँदैनथे, अहिले त प्राडो गाडी चढ्छन्। फरक त्यति हो। जनताको जनमत कहाँनिर थिएन? तपाईँको सोलुखुम्बुतिर चुनाव जित्दैन थियो त्यतिखेर, चुनाव हुँदैन थियो 56तिर। यो त जनतालाई भ्रमित पारेको। राजाले चुनावै गर्न दिँदैन थियो, आफै नियुक्ति गर्थ्यो। बरु यिनीहरूले आफै नियुक्ति गर्छन्, आफ्नै गर्लफ्रेन्ड नियुक्ति गर्छन्, राष्ट्रिय सभामा लगेर बुढाबुढी वृद्धाश्रमबाट ल्याएर खोजेर राख्छन्, अनि पार्टीभित्र कि गर्लफ्रेन्डलाई लगेर सांसद बनाउँछन् यिनीहरू।
आफ्नो पार्टीको भतुवा कार्यकर्तालाई लगेर त सांसद बनाइदिन्छन्, जसले न कुनै भिजन छ न कुनै पोलिसी छ। थियो। म आज ठोकेर भन्न सक्छु, 46 सालको संसदमा राजाले नियुक्ति गरेर संसद बन्न पाइन्थ्यो? कोही छ अगाडि आएर बहस गर भन न, पाइन्थ्यो? पाइँदैन थियो। सबै निर्वाचित हुन्थ्यो 205 जना। अनि कसरी भयो राजाले? अनि सुधारिएको पञ्चायतको कुरा गर्ने हो भने 36 भन्दा पछाडि चुनाव भएन देशमा। त्यो न पार्टी हुन्थ्यो न केही हुन्थ्यो, अझ उत्तम व्यवस्था थियो। पार्टी नै हुँदैन थियो, जो मान्छे असल त्यो चुनाव जितेर राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यो। अनि राजाले शासन गर्यो भन्ने। अनि जनजाति जनजाति भनेर खुब चिच्याए प्रचण्डजी। जनजातिको छोरा प्रधानमन्त्री कहिले भयो भनेर मलाई भनिदिनुहोस् त। राजाकै पालामा भयो, जसको नाम हो मरिदमान सिंह श्रेष्ठ। अहिलेसम्म नेपालको इतिहासमा सबभन्दा लामो समय प्रधानमन्त्री बन्ने मान्छेभित्र भीमसेन थापाभन्दा पछाडि उहाँ पर्नुहुन्छ। यानि कि 2007 सालभन्दा पछाडि सबभन्दा लामो समय र अहिलेसम्म झन्डै झन्डै 4 वर्ष प्रधानमन्त्री हुनुभएको छ कन्टिन्यू, 3.5-4 वर्ष। जनजातिको छोरा अनि तपाईँको एउटा सामान्य परिवारको, त्यो पनि प्युठानको एउटा नेवारको छोरा, कुनै अरबपति सरबपति भने एउटा मास्टर हुने, एउटा हेडमास्टर, अनि यो देशको प्रधानमन्त्री बनेको बन्यो। त्यही राजाकै पालामा पर पश्चिमको तपाईँको लास्ट इलाका के भन्छ हाम्रो बैतडी, बैतडीको लोकेन्द्र बहादुर प्रधानमन्त्री बनेन, जितेर जनताबाट चुनाव जितेर। अनि पूर्व धनकुटाको मान्छे तपाईँको सूर्य थापा प्रधानमन्त्री बनेन। के थियो त? अनि अहिलेको राष्ट्रपति जनताले जिताएको हो। तपाईँले मैले भोट हालिदिए हो रामचन्द्र पौडेललाई, म त सांसद हाल्न पाउँछु, तपाईँले पाउनुहुन्छ?
संसदमा त पुर्याएको हो नि त जनताले।
संसद हो नि जब हो, अनि राष्ट्रपति थोडी हो। अनि चुनाव जित्ने बेला मेयरको जित्ने अनि म प्रधानमन्त्री भन्न पाइन्छ? यो त जनतालाई उल्लु बनाएको संविधान बनायो। ए हामीले यो मानेको छु, तिमीहरू मान अरे। ओ ताली पट्कायो। कस्ता थिए संसद देख्नुभन्दा संविधान बनाउने, सुर्ती खाने, चुरोट पट्काउने, गएर त्यहीँ सुत्दिने, अनि भित्र हो गऱ्यो भने प्रचण्डजीले तलबाट त्यत्तिकै हो गर्दै, न विवेक न बुद्धि। अनि त्यस्ताले बनाएको संविधान कस्तो हुन्छ? यस्तै हुन्छ। ल भोग अहिले के गरिस् मङ्गलले आफ्नै ढङ्गले।
जनताको छोराछोरी, जनजाति, आदिवासी प्रधानमन्त्री त भएका छैनन्, राष्ट्रपति त भयो नि, उपराष्ट्रपति भयो नि।
उपराष्ट्रपति भयो के भयो त? पहिला पनि राष्ट्रसभाको अध्यक्ष भएको थियो त, प्रधानमन्त्री बनाएर देखाऊ भन न। राजाले त देखाइदियो त।
राजा आउँदाखेरि त त्यो पनि भन्न पाइएन नि त।
राजा आउँदाखेरि राष्ट्रपति हुन्छ, प्रधानमन्त्री थोडी हुन्छ। अनि राष्ट्रपति गरेर के गर्नुहुन्छ त? त्यसो भने तपाईँको भोलि बाँदरलाई ल्याएर राष्ट्रपति बनाइदिएर के गर्नुहुन्छ? त्यो पद मात्रै चाहियो हो र? त्यसले दिने एकताको सूत्रको कुरा हो। के भन्छ? लु बनाएर देखाऊ भन न। अहिले जनजातिको छोरालाई एउटा पार्टी अध्यक्ष बनाइदियो भने यार कमसेकम राजा बोक्छु भन्ने पार्टीले जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाएको छ राजेन्द्र लिङ्गदेनलाई। जनजातिको मुद्दा उठाउने प्रचण्ड बाहुन हो। ल प्रचण्डजीले जनजातिको छोरा के बनाइदियो भन न एउटा पार्टी अध्यक्ष, सक्नुहुन्छ? अनि बुढा नीलकण्ठ स्कुल कसले बनाएको? आज जो गरिबका छोराछोरी राजाका छोराछोरी सँगै पढ्थे, अहिले यी नेताका छोराछोरी जनताका छोरा सँगै पढ्न पाउँछन्? पाउँछन्? तब सक्रिय राज संस्थाको बेला राजाका छोराछोरी जनताका छोराछोरी सँगै पढ्थे। दिपेन्द्र पारसहरूसँग गाउँका गरिबका छोराछोरी सँगै पढ्या हुन् कि होइन? अनि त्यो समावेश त थिएन। अनि बुढा नीलकण्ठ स्कुल कसले खोल्यो? जसको खोल्नेको मान्छेको नाम हो हिरालाल विश्वकर्मा, राजाका पालाको मन्त्री। आजसम्म गरिब दलितका छोराछोरीले यो देशमा राष्ट्रको नाममा सम्बोधन गरेको कोही मान्छे छ? राष्ट्रको नाममा सम्बोधन गर्ने जम्मा अधिकार दुईजनासँग हुन्छ, एउटा कि त राजासँग हुन्छ कि त प्रधानमन्त्रीसँग हुन्छ। अहिले भन्ने भने कि त राष्ट्रपतिसँग हुन्छ कि त प्रधानमन्त्रीसँग हुन्छ। तर यो देशमा तपाईँको दलितका छोराछोरीले पनि राष्ट्रको नाममा सम्बोधन गरेका छन्, जसले हिरालाल विश्वकर्माले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको, त्यो अधिकार दिएर देखाऊ भन न। अनि जातीय छुवाछुत विरुद्धको कानुन प्रचण्डले ल्याएको हो कि शेरबहादुरले, कि गिरिजाले, कि माकुनेले? जातीय छुवाछुत विरुद्धको कानुन राजा महेन्द्रले ल्याएको हो। यो त्यसमा राणाहरूले कानुनै बनाएर जातीय छुवाछुत गर्थे, यो गलत हो भनेर पहिलोपटक कानुन बनाउने राजा होइनन्।
कानुन त बनाए, कार्यान्वयन थिएन।
कार्यान्वयन किन थिएन? चुनावै नजितेका हिरालाल विश्वकर्मालाई सांसद र मन्त्री बनाएन। अनि जसरी पनि अहिले पनि पुरानो मन्त्री परिषद एकछिन पल्टाएर हेर्नु न, तामाङका छोराछोरीलाई के भन्न लगाइदियो अस्ति एकजना मान्छेले, माओवादी एउटा कार्यकर्ताले, म कार्यक्रममा गएको थिएँ, तामाङका छोराछोरीलाई त राजाका पालामा हुक्केर चम्चे थिए भन्दै, अनि तल बस्या त्यत्तिकै हो भने ताली पट्काए। राजाकै पालामा डिबी लामा नेपाल प्रहरीको आइजिपी हो।
र नेपाली सेनाको तपाईँको इतिहास खोज्दै जानुभयो भने सबभन्दा पहिलो नेपाली सेनाको प्रधान सेनापति भनेको मगरको छोरा हो। राजाकै पालामा 5 जना भन्दा बढी तामाङका छोराछोरीहरू नेपाल प्रहरीको आइजिपी बनेका छन्। याक्थुम्बा भनेको के हो? लिम्बू होइन? उनीहरू आइजिपी बनेका छन्। गृहमन्त्री कतिजना भएका छन्, मन्त्री कतिजना भएका छन्, एकछिन पल्टाएर बुद्धिमान तामाङ कहाँको हो? राजाको पालाको मन्त्री होइन? पद्मसुन्दर लावती कहाँका हुन्? राजाको पालाको मन्त्री होइन? गृहमन्त्री त्यो पनि शक्तिशाली अनि भएको थिएनन्। हो, के गर्न पाएका थिएनन् भनेपछि नाङ्गै हिँडेर गाली गर्न पाएका थिएनन्, बस त्यति हो। समावेश त कहाँ थिएन? हो, अहिलेको जस्तो गर्लफ्रेन्डहरू पार्टीका कार्यकर्ता सांसद बन्न पाइँदैन थियो, चुनाव जित्न पर्थ्यो। म आज पनि भन्छु, संसद बन्ने भने चुनाव जित्ने हो, लोकसेवा आयोगमा जाहिर खाने हो भने इक्जाम पास गर्ने हो। जातमा जन्मेका आधारमा कोटा सिस्टम गर्नु हुँदैन, यसले भोलि विभेद सिर्जना गर्छ। कोही जातमा जन्म्यो सांसद भइहाल्ने, कोही चुनाव जित्यो पनि सांसद बन्न नपाउने, त्यस्तो नि हुन्छ।
भन्न खोज्नुभएको समानुपातिक निर्वाचन प्रणाली
समानुपातिक यो होइन, यो समानुपातिक यो हुँदैन। समानुपातिक सांसद बन्ने होइन, समानुपातिक शिक्षामा लागू गर्ने हो। अनि ड्राइभर समानुपातिक नियुक्ति गर नि त भोलिबाट। त्यसो भने एउटा गाडी किन, लाइसेन्स साइसेन्स केही इक्जाम सिक्जाम पास नगर, अनि तिमी यो जातमा जन्म्यौ साथी, ल ड्राइभर आजबाट भन्नु, ल गाडी लगेर कहाँ फाल्छ एकछिन हेर न। अमेरिकाले समानुपातिक व्यवस्था किन एडप्ट गरेन? अमेरिकामा जातीयता छैन, अमेरिकामा विभेद छैन, अमेरिकामा गरिबी छैन। नेपालमा त 100, 150, 200 जात होला, अमेरिकामा त 900 जात छ। त्यो देशमा किन गरेन त? ब्रिटेनले किन गरेन? यही हाम्रो भारतले किन गरेन? भारतमा जात छैन। तपाईँ अहिले पत्रकार हुनुहुन्छ, तपाईँ पढेर पत्रकार बन्ने कि जातमा जन्मेको आधारमा पत्रकार बन्ने? ल भन्नुहोस् न। भोलि वृद्ध भयो भने के गर्नुहुन्छ? आज खस आर्य र क्षेत्रीहरू विभेदमा परेका छन्, हतियार उठायो भने भोलि के हुन्छ? सक्नुहुन्छ नेपालमा? त्यसले भोलि जातीय विभेद खडा गर्छ कि गर्दैन? गर्छ नि अवश्य खडा। कहाँनिर रिजर्भेसन दिने हो भनेपछि लोकसेवा आयोगको अधिकृत बन्नभन्दा अगाडि जो पढाइ हुन्छ नि त्यसमा रिजर्भेसन दिने हो, त्यहाँ दिने हो समानुपातिक। नेपाल प्रहरीको इन्सपेक्टर बन्नभन्दा अगाडि जुन समावेश छन् त्यहाँ दिने हो। किन प्रहरी बन्नका लागि त, इन्सपेक्टर बन्नका लागि त ब्याचलर पास गर्नु पर्ला नि। हो, ब्याचलर पढ्न सकेको छैन भने गरिबको छोराछोरीले, त्यो पनि जातका आधारमा होइन, धनी र गरिबका आधारमा। धनी र गरिबका आधारमा कुरा गर्यो भनेपछि त्यो त राई पनि पर्यो, लिम्बू पनि पर्यो, तामाङ पनि पर्यो, छेत्री पनि पर्यो, बाहुन पर्यो पनि, ठकुरी पनि पर्यो। आज सबै बाहुन धनी छन् यो देशमा, गुरुङहरू सबै गरिब छन्। त्यसो भने त हाम्रो के अरे भाटभटेनीको ओनर त गरिब हुनुपर्ने हो त, गुरुङ होइनन् हाम्रो मिनबहादुर गुरुङ? त्यसो होइन। अब मैले भन्न खोजेँ त्यहाँ रिजर्भेसन त्यहाँ दिने हो क्या। जस्तो लोकसेवा आयोगको बाट पास गर्दाखेरि अधिकृत बन्नका लागि जो शिक्षा आर्जन गर्नुपर्ने हो, अर्थात् त्यो लोकसेवा आयोगमा जानका लागि जुन क्यापासिटी, जुन क्षमता बिल्डअप गर्नुपर्छ त्यहाँ रिजर्भेसन दिने हो। अनि लोकसेवा आयोगको अधिकृतमा रिजर्भेसन दिइदिन्छ,
निर्वाचनको समानुपातिकमा चाहिँ के
आवश्यकतै छैन, त्यो कामै छैन। निर्वाचन जितेर आउने हजुर, जनताको मत ल्याएर आउने हो, जातमा जन्मेर आउने होइन। त्यसो भने चुनाव किन गराएको? सबै समानुपातिक गरिदिउँ न त, भाग लगाउँ होइन। नेपालमा कतिवटा जाति छन्, त्यो जातकोमा भाग लगाउँ। 3% तपाईँको जनता छन् भने 3% पाउँछन्, 10% कसैलाई विभेद गर्न पाइन्छ यो देशमा? हाम्रो के दोष छ? हामी ठकुरी वंशमा जन्म्यौँ, कोही छेत्री वंशमा जन्म्यो, कोही राई लिम्बूको वंशमा जन्म्यो भने उसको के दोष? जन्मका आधारमा। जन्मका आधारमा दोष दिन पाइन्छ? जन्मका आधारमा उसको तपाईँको पद लिन पाइन्छ? त्यसले गरेका कर्मका आधारमा हो नि त पद पाउने भने त। अब कोही आज बाहुन छेत्रीमा जन्म्यो अनि त्यसले अपराध गरे हो, आज राज्यले त अपराध गरेको जसरी हेरिरहेछ नि त। भोलि यिनीहरूले हतियार उठायो भने के हुन्छ? सक्नुहुन्छ थेक्न? त्यो सक्छ कसैले? सक्दैन। त्यो भए हुनाले मैले अहिले के भन्दैछु भने सांसद बन्ने भनेको क्षमताले हो, पार्टीका कार्यकर्ता र जातमा जन्मेर होइन। अब हेर्नु त कति मोज छ, के छ यो देशमा व्यवस्था? नारायण काजीले जीवनमा कहिले चुनाव जितेका छन्?
प्रत्यक्षबाट टिकट पाउँदैनन्, प्रतिनिधित्व कसरी हुन्छ?
किन पाउँदैन?
आदिवासी, जनजाति, दलित, महिला।
किन पाउँदैन? मजाले क्षमता भए मान्छे जितेर आउँछ त, किन टिकट लिनु पर्यो? स्वतन्त्र पनि जितेर पाइन्छ त। खै त अमरेश सिंहले टिकट नपाएर स्वतन्त्र जितेर आयो त। क्षमता भयो भने जहाँबाट जित्छ। अनि तिमीमा क्षमता छैन भन्ने अनि गाडीको लाइसेन्स दिएर ड्राइभिङ नसिक्ने, जनतामा गएर सेवा नगर्ने, जनतामा आफू पपुलर नहुने अनि सांसद बन्ने भने यसो भने यसो गरौँ। अब सबभन्दा बढी समानुपातिक व्यवस्था के गरौँ भने गाडीको ड्राइभर बन्न पनि समानुपातिक व्यवस्था लागू गरौँ। इक्जाम सिक्जाम केही पनि नदिने, जातमा जन्मेको आधारमा ड्राइभर नियुक्ति गर्ने गरौँ। ल त्यो गाडी कहाँ फाल्छ त्यसले त्यसपछि हेरौँ ल। अनि आज सांसद भनेको यो देशको ड्राइभर हो कि होइन हामीहरू? अनि त्यहाँ पुग्नलाई क्षमता चाहिन्छ कि चाहिँदैन? क्षमता भनेको दुई प्रकारको हुन्छ, कि त बौद्धिक क्षमता हुन्छ कि त जनताको मत हुन्छ। राष्ट्रिय सभा के का लागि बनाएको हामीले? यही सबै जात जातिका मान्छेहरू भन्दा पनि त क्षमतावान मान्छेहरू, जस्तो चलचित्र क्षेत्रको, पत्रकारिता क्षेत्रको, सुरक्षा क्षेत्रको, आर्थिक क्षेत्रको मान्छेहरू त्यहाँ जाउन् भनेर राष्ट्रिय सभा बनाएको कि के बनाए यिनीहरूले त्यो राष्ट्रसभालाई? पार्टीका कार्यकर्ता जातमा जन्मेका आधारमा भर्ती गरिरहेछ। यो गरे बाहुनको कोटा रे, यो राईको कोटा रे, यो लिम्बूको कोटा रे, यो दलितको कोटा रे, जिन्दगीभरि दलित बनाउने भए यिनले। त्यस्तो हुन्छ? त्यहाँ त विज्ञ चाहिएला नि त। तपाईँ अर्को जातमा जन्मिनु, म अर्को जातमा, ल तपाईँले भगवान्सँग सोधेर जन्मे हो, तपाईँ शेर्पाई के राई, ल ए म त राई कुलमा जन्मु भनेर त जन्मिनभन्दा अगाडि तपाईँ पूजा गर्न गएको मन्दिरमा, म चाहिँ ठकुरीमा जन्मेँ भनेर पूजा गरेर म जन्मेँ, अनि मेरो के दोष हजुर जन्मेको आधारमा?
राई।
अनि तिमी जन्मेको आधारमा ठुलो मान्छे सांसद बन्न पाउँछौ र तिमी पाउँदैनौ भन्न पाइन्छ? अहिले त त्यही भइरहेछ त्यो देशमा। यो अपराध हो।
हुन्छ, म आन्दोलनकै विषय जोड्छु। जस्तो दुर्गा प्रसाईले आन्दोलनको त्यो हुइम चाहिँ ल्याइदिएका थिए, उनी थुनामा परेपछि चाहिँ आन्दोलन सुनसान भयो भन्ने पनि टिप्पणी हुन्छ नि।
त्यस्तो होइन, त्यस्तो होइन। दुर्गा प्रसाईले गरे पनि होइनन्, पहिला ज्ञानेन्द्र शाहीले गरे हौँ हामीले राजाको स्वागत है, हामी नदेखिया हो, दुर्गा प्रसाईजीले गर्नुभयो। अहिले उहाँ गइसकेपछि आन्दोलन दुर्गा प्रसाईका कारणले मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ यहाँ, सबै राष्ट्रवादी साथीहरू छन्। दुर्गा प्रसाईलाई जसरी थुन्यो त्यसका विरुद्धमा हामी छौँ।
यो आन्दोलनको सन्दर्भमा पार्टीभित्रै चाहिँ किन मतैक्यता देखिँदैन?
यो पार्टी हो हजुर, यो दल हो, दलभित्र भइहाल्छ। एउटै घरभित्र पाँचजना बस्यो भन्दा एउटा कुरा अर्काको चित्त बुझ्दैन भने यो त पार्टी हो। चित्त बुझेन भने पनि जानुपर्ने एउटै ठाउँमा हो।
एकता बिना आन्दोलन कसरी सम्भव छ?
विविधताभित्र एकता हुन्छ हजुर।
अब कहिलेबाट कसरी हुन्छ राज संस्थाको आन्दोलन?
अनि यो चाहिँ जनताको इच्छाको कुरा हो, सबभन्दा ठुलो कुरा म त्यो भन्छु। र राज संस्था हामीले चाहेको भनेको जम्मा दुई तिनवटा कारणका लागि मात्रै हो, शासन गर्न होइन। यो कुरा चाहिँ सबै क्लियर हुनुपर्छ। एउटा देशको इज्जत र मान सम्मान र प्रेस्टिजका लागि हो सबभन्दा ठुलो कुरा। जस्तै अहिले हाम्रो देशको राष्ट्रपति विदेश जाँदा र राजा विदेश जाँदा कति फरक छ एकछिन त्यो हेर्नुहोस्। म आज तपाईँलाई दुईवटा उदाहरण बताउन चाहन्छु यसमा। पहिलो उदाहरण 1983मा म राजा महेन्द्रको पनि गइनँ, वीरेन्द्रको पनि गइनँ, यो ज्ञानेन्द्र शाहबाट आउँछ जीवित हुनुहुन्छ। 2005मा करिब करिब उहाँ इन्डिया भ्रमण गर्नुभएको छ। एकछिन त्यो भिडियो हेर्नुहोस् गएर, वेबसाइटमा पनि छ, अहिले युट्युबमा पनि राखेको छ। भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री राजालाई एयरपोर्टमा रिसिभ गर्न आएका थिए, राजकीय सम्मान दिएको थियो। अनि केपी ओली गएको पनि हेर्नुहोस्, प्रचण्ड गएको पनि हेर्नुहोस्। अस्ति त्यो डान्स थियो नि, भाइरल डान्स, चारजना मान्छे उभिएर टुङ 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 नाचाएको छ, 750 गलैँचा पनि होइन त्यो, त्यो कार्पेट हुन्छ एउटा, होइन?
सम्मान त सम्मानै हो नि त।
सम्मान त सम्मान हो, त्यो अपमान गरे हो भने सम्मान गरे हो, त्यो कसले भन्छ त्यसलाई सम्मान? त्यस्तै नै सम्मान हुन्छ, देशको प्रधानमन्त्रीलाई गएको छ। अनि हो यसैलाई सम्मान देख्छन् यसैले फेरि, किनभने यो दासत्व भए मान्छेले देख्ने भयो त्यो सम्मान होइन। त्यो भए हुनाले मैले अहिले के भन्छु, के सम्मान हो त्यो?
शैली तरिका फरक हुनसक्छ, सम्मान नै होइन त्यो।
एउटा जाबो देशको प्रधानमन्त्री गएको छ, शाखा अधिकारी रिसिभ गर्न आएछ, त्यो सम्मान हो भने के आधारमा सम्मान देख्छन् क्या मान्छेले? हो यही फरक छ कि हाम्रो हेर्ने नजर र दासहरूको हेर्ने नजर त्यही फरक हो। इज्जत भएको मान्छेले इज्जतका हिसाबले हेर्छ, इज्जत नभएको प्रचण्डलाई गडफादर मान्नेले सम्मान देख्छ। फेरि समस्या त्यहाँनिर हो। त्यो सम्मान भन्छ, त्यो कसले सम्मान भन्छ? त्यो केटाकेटी 10 वर्षको केटाकेटी ल्याएर भिडियो देखाए पनि त्यो अपमान भन्छ, त्यसलाई सम्मान भन्दैन। अनि डान्स गरेर लगेर गयो हेर्नुहोस् है। अब त्यो राजालाई गरेको सम्मान होइन नि, त्यो सम्मान कसलाई हो? सिङ्गो देशलाई गरेको सम्मान हो। प्रचण्डलाई गरेको अपमान त्यो प्रचण्डलाई गरेको अपमान होइन, सिङ्गो नेपाललाई गरेको अपमान भने एउटा प्रेस्टिजका लागि, एउटा इतिहासका लागि र राष्ट्रिय एकताका लागि। जस्तो राष्ट्रपति राष्ट्रिय एकता हुँदो रहेछ, के भयो आज? नन्दबहादुर पुन्जी माओवादीको कार्यकर्ता भइसक्नुभयो, झोले कार्यकर्ता, अनि उहाँलाई उपराष्ट्रपति भन्ने कि प्रचण्डको कार्यकर्ता भन्ने?
पूर्व राष्ट्रपति पनि आइसक्नुभयो नि विद्यादेवी भन्दा।
होइन, पूर्व राष्ट्रपति हो कि होइन? पूर्व राष्ट्रपति भन्ने, अब त पूर्व राष्ट्रपति नै हटाइदेऊ, त्यो आज मेरो मुखबाट नै हटाउनु पर्छ, तपाईँको मुखबाट हटाउनु पर्छ। केपी ओली कि झोले कार्यकर्ता भन्नु सिवा अरू केही विकल्प रहेन। हामी सबैले त के सोचेका थियौँ?
राष्ट्रपति सबैको साझा भन्ठाने त उहाँ त केपीको कार्य राष्ट्रपति रहेछ। अब त त्यस्तै देखियो नि त, केही रह्यो इज्जत भन्ने चिज? कमसेकम राजा हुँदाखेरि त पर्मानेन्ट त हुन्छ, त्यो सबैको साझा हुन्छ नि, होइन?
सरकारी सेवा सुविधा ट्याक्नु भएको छ,
त्यो सेवा सुविधाले के हुने हो र? त्यसो
कानुन ऐन संविधानले रोक्दैन, के फरक पर्यो त?
के हुन्छ त्यसो? त्यसो भन्दा नाङ्गै हिँड्नुहोस् न, तपाईँलाई कसले कपडा लगा भनेको छ? इज्जतै चाहिँदैन भनेपछि त मान्छे नाङ्गै हिँड्न, किन लाउनु पऱ्यो कपडा?
नाङ्गे हिँड्ने सराब हो त्यो।
अनि नाङ्गै हिँड्ने सरह त हो त्यो। ए बाबा, तपाईँले कपडा लाउनुपर्छ भनेर संविधानमा लेखेको छ र? सब चिज संविधानमा लेख्ने हो र? त्यो नैतिकता भन्ने प्रश्न पनि हुन्छ नि। अनि कसैले कपडा लगाएर हिँड्न भने संविधानमा लेखेको छ र? नाङ्गै पनि हिँड्न पाउँछ त, नाङ्गै हिँड्ने भएको त, नाङ्गै हिँड्ने सरह होइन। अनि यस्तो तपाईँको संस्थालाई राखेर अनि देश बन्छ भने के हो भने सिर्फ दासत्व सोच भएका मान्छे, जस्तो एउटा म नाम तोकेँ भने एउटा समुदाय हुन्छ, वेश्यावृत्ति गर्ने समुदाय हुन्छ, भारततिर पाइन्छ त्यो समुदाय। त्यो समुदायको मान्छेले के गर्छ, आफ्ना चेलीबेटीलाई वेश्यावृत्तिमा धकल्छ। त्यो समुदायको मान्छे कुन दिन खुसी हुन्छ? जुन दिन आफ्ना चेलीबेटीलाई बेच्यो त्यो दिन खुसी हुन्छ। तर त्यही कुरा ल्याएर तपाईँ हाम्रो समुदायमा आयो भने आफ्ना चेलीबेटीलाई कसैले आँखा मात्र लगायो भने आँखा निकालिदिन्छौँ हामीले। त्यसका लागि त्यो के भयो? सम्मान भयो। हाम्रा लागि के भयो? अपमान भयो। हो अहिले यो राष्ट्रपति व्यवस्था ठिक भयो हजुर भन्छन् नि, त्यो त्यही समुदाय जस्ता हुने यिनीहरू, उनका लागि सम्मान छ यो, तर राष्ट्रवादी नेपालीका लागि यो अपमान हो। अब त्यो प्रचण्ड जाँदाखेरि अहिले भन्नु भन्दा त्यो सम्मान हो, कसले सम्मान भन्छ त्यो? हो त्यस्तै समुदायका मान्छेका लागि सम्मान हो त्यो, तर राष्ट्रवादीका लागि अपमान। त्यो भावनाले यो संस्था हामीले राष्ट्रिय एकता कायम गर्न, देश विदेशभरि चाहिँ एउटा प्रेस्टिज कायम गर्न, देशको इज्जत धान्नका लागि। संयुक्त राष्ट्रमा जाँदाखेरि के भयो, एकछिन गएर भिडियो हेर्नुहोस् त महेन्द्रको, वीरेन्द्रको पनि हेर्नुहोस्, महेन्द्र किन हेर्नुहुन्छ? सम्बोधनै फरक हुन्छ नि हजुर राजा र राष्ट्रपतिमा। राष्ट्रपतिलाई अनरेबल भन्छ, राजालाई मेजिस्ट्रेट भन्छ, हजुर सम्बोधनै फरक छ। आज भुटान कति सानो देश, यत्रो देश छ होइन? लु भुटानको अस्ति राजा यहाँ आउँदा के भएको थियो? भुटानको राजा आज संयुक्त राष्ट्रमा गयो भने के हुन्छ? आज भुटानको राजाले अमेरिका भ्रमण गर्यो भने के हुन्छ? अस्ति त्यो कतारको राजा, कतार कत्रो सानो देश छैन होइन? अस्ति खै नेपाल आउँदाखेरि 3 दिन त छुट्टी दियौ त बाबा तिमी गणतन्त्रवादीले, किन दिया छुट्टी? राजा मान्दिनँ भन्ने त नमान्नु नि। ए बाबा हो, यो के हुन्छ भने एउटा संसारभरि चाहिँ नेपालीको शिर उचो गर्ने एउटा संस्था हो। यो संस्थाका लागि हामीलाई आवश्यक छ। के फाइदा छ? विद्या भण्डारी राष्ट्रपति हुनु र राजा ज्ञानेन्द्र राजा हुनुमा के फरक घाटा छ हामीलाई? उनी पनि नेपालकै छोरी हो, उनी पनि नेपालकै छोरा हो, यहाँ के घाटा छ, के फाइदा छ?
राज संस्थाले अहिलेको देशको राजनैतिक समस्याहरूलाई चाहिँ कसरी हल गर्छ?
राजनीतिक समस्याका लागि राज संस्था भएन। राज संस्था भनेको एउटा पर्मानेन्ट इन्स्टिट्युसन हो जसले चाहिँ राष्ट्रिय एकता कायम गर्छ। भोलि राजा आयो भने राप्रपाको हुँदैन, त्यो काङ्ग्रेसको हुँदैन, एमालेको हुँदैन, माओवादीको हुँदैन, मधेसवादी दलको हुँदैन, त्यो नेपालीको साझा हुन्छ। तर राष्ट्रपति पार्टीको हुन्छ। अनि अर्को कुरा के छ भन्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको मान सम्मान र इज्जतको कुरालाई अगाडि बरकरार गर्छ। जसो राजा वीरेन्द्र अमेरिका भ्रमण गर्दा अमेरिकाको राष्ट्रपतिले रात्रि भोजको मात्र आयोजना गरेनन्, सिंहो अमेरिका छुट्टी दिए। तर अस्ति केपी ओली जाँदा के भयो? अमेरिकाको राष्ट्रपतिलाई भेट्नका लागि जम्मा 5 मिनट 13 सेकेन्ड भेट्नु भएको छ। त्यति भेटका लागि 7 दिन होटलमा कुरेर बस्नु पर्यो, हैसियत यो हो। अब इज्जत भएका नेपालीले राजा खोज्छ, इज्जतै नभएका नेपालीले चाहिँ यही प्रधानमन्त्री केपी ओली खोज्छ र नै राष्ट्रपति खोज्छ। फरक त्यति।
हुन्छ। हजुर चाहिँ अब संसदमा राप्रपाको प्रमुख प्रतिपक्ष के अरे प्रमुख सचेतक पनि हुनुहुन्छ राप्रपा नेपाल एक राप्रपाको। यो हिसाबले प्रमुख सचेतकको भूमिका चाहिँ आफ्नो के कस्ता चुनौतीहरू देख्नु भएको छ भूमिका खेल्ने सन्दर्भमा चाहिँ?
चुनौतीहरू यसो हुन्छ। अब प्रमुख सचेतक भएपछि संसदमा के भन्दा अब संसदीय अभ्यास पूर्ण रूपमा गर्नुपर्छ। सबभन्दा बढी त्यहाँको नियमावलीहरू ऐनहरू थाहा हुनुपर्छ र केमा विरोध गर्ने, केमा पछाडि हट्ने, केमा अगाडि बढ्ने। कहिलेकाहीँ सानो एउटा गल्तीले देशलाई ठुलो घाटा भयो भन्छ। जस्तै भिजिट प्रकरणमा हामीले यो मुद्दा छोडिदिएको भइदिए भए त्यो प्रमुख प्रतिपक्षकै हातमा हुन्छ, प्रमुख सचेतककै हातमा हुन्छ, प्रमुख सचेतक र संसद दलको नेताको हातमा हुने हो। कुन मुद्दामा पार्टी संसदमा अगाडि बढ्ने, कुन मुद्दामा ब्याक हुने हो, यस्तो कुरा चाहिँ साह्रै ख्याल गरेर गर्नुपर्छ। त्यो चाहिँ चुनौती हुन्छ। अनि फाइदा के हुन्छ भनेपछि हरेक कुरामा सहभागी हुन पाइन्छ।
तपाईँ चाहिँ अलिक बढी आक्रोशित स्वभावको पनि देखिनुहुन्छ, चिनिनुहुन्छ त्यसै गरी होइन?
म यसो
यो एक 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 वर्गले चाहिँ ठिक छ एकदम भनेर समर्थन गर्छन्, एक पक्षले चाहिँ अलिक आलोचना पनि गर्छन्, कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
गरौँ न, आलोचना बिनाको जीवन छैन नि हजुर। सधैँ गुलियो खाएर हुन्छ, खट्टो पिरो सब खानुपर्छ। फेरि म त आलोचना हुँदै आएको मान्छे हो। म तपाईँको यो राजनीतिमा आउनभन्दा अगाडि के तपाईँको यसो चर्चित भएँ हजुर, यसो हुइम चलेर आएको होइन, लडेर आएको। के फरक पर्छ? 100 जना मध्ये एकजना सत्यको बाटोमा हिँड्ने मान्छे भनेको जहिले पनि एक्लै हुन्छ र फरक पर्दैन, किनभने सत्य छ भने सत्य हो। फेरि संसारभरि असत्यको भिड ज्यादा हुन्छ, सत्यको भिड कमै हुन्छ, तर सत्यको बाटो हामीले छोड्नु
एकदमै अन्तिममा छौँ हामी।
हुन्न।
प्रदेश समग्रमा सङ्घीयता खारेजको पक्षमा छ राप्रपा।
सङ्घीयता खारेज भनेर
यसमा मैले मेरो प्रश्नसँग दिनुहोस्, यसमा चाहिँ प्रदेश चाहिँ हटाउनुपर्छ सङ्घीयतासँगै, तर स्थानीय तहलाई चाहिँ राख्नुपर्छ भन्ने छ नि त राप्रपाको, होइन? अनि स्थानीय तह अहिले ठिकठाक छन् कि अथवा यसका सुदृढीकरणका लागि के गर्नुपर्छ?
होइन, सुदृढ गर्नुपर्छ हजुर। स्थानीय तह यसरी चलाउन दिनुहुन्न, स्थानीय तहलाई कन्ट्रोलाइजेसन गर्नुपर्छ, एउटा ऐन पास गर्नुपर्छ, स्थानीय तहलाई नियन्त्रण गर्ने एउटा विभाग खडा गर्नुपर्छ। अहिले जे मन लाग्यो त्यही भइरहेको छ। अब जस्तै मेरै जुम्लातिर जाने हो भने अघिल्लो 5 वर्ष अगाडि मोटरसाइकल गाडी किन्छन्, अनि एउटा कार्यकाल सक्यो फेरि गाडी किनिदिन्छ। अब हामीले प्राइभेट गाडी किन्दाखेरि 20 वर्ष टिक्ने, अनि सरकारी गाडी चाहिँ तपाईँ 5 वर्ष मात्र टिक्ने के हो त? होइन, ल भन्नु, राज्यको स्रोतमाथि दोहन भएको छ। स्थानीय तहलाई चाहिँ नियन्त्रणमा राख्नका लागि चाहिँ एउटा ऐन पास गर्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ, के काम गर्न हुने के काम गर्न नहुने। र स्थानीय तह होइन, स्थानीय निकाय होइन, स्थानीय तह बनाउनुपर्छ। तह कि निकाय हो, अलिकतिसम्म कन्फ्युज भएँ। पहिला के थियो?
स्थानीय तह, स्थानीय सरकार, पहिला स्थानीय निकाय, अहिले स्थानीय तह,
निकाय थियो होइन, हो, स्थानीय निकाय बनाउनुपर्छ। स्थानीय ऊ निकाय भने ऊभन्दा माथि अर्को निकाय हुन्छ, त्योभन्दा माथि अर्को निकाय हुन्छ। तह भयो भने यो खुला साँडे जस्ता भयो अहिले।
स्थानीय सरकार हुनु भएन, होइन?
सरकार आवश्यक छैन, जस्तै उनले जे मन लाग्यो त्यही गरिदिन्छ। कहीँ जानुहोस् त, विराज भट्ट आयो अरे, एक फेरि मैले डोटीतिर कहाँ सुने अरे, बजेट छुट्याइदिएको। अब अहिले हेर्नु त मेरो जुम्लामा यस्तो विकृति छ, काठमाडौँबाट मन्त्रीले नै कार्यक्रम गर्ने डेली। काम के के भने बिचरा न स्कुल बनाउनु छ, न बाटो बनाउनु छ, होइन, न खानेपानी राम्रोसँग पुर्याउनु छ। कमसेकम त्यो मेला लाउनुभन्दा त स्कुलको तपाईँको किताब बढाइदियो। अनि कार्यकर्ता हेर्नु त, अहिले कार्यकर्ता सबै कहाँ छन् भने टिचरमा हालिदिएको छ स्थानीय तहले सबै। यसरी छोडेर हुन्छ, हुँदैन। त्यो भने स्थानीय तहलाई नियन्त्रणमा लिने, प्रदेश संरचना पुरै खारेज गर्ने, यो आवश्यकतै छैन। सङ्घ यथावत राख्ने, तर अहिलेको जस्तो संसदीय व्यवस्थाबाट सरकार नचलाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीले सरकार चलाउने, संसद चाहिँ यस्तै गरी निर्वाचन गरेर ल्याउने, तर संसदको काम कानुन मात्रै बनाउने। यति गरिदियौँ भने देशमा जोसुकै मान्छे भोलि आए पनि देश विकासको बाटोमा जान्छ। होइन भने त सधैँभरि झगडै भइरहन्छ, लडाइँ भइरहन्छ। यो कहिले न हाम्रा बाउका पालामा बन्यो, न हाम्रा काकाहरूको पालामा बन्दैछ, न भोलि तपाईँ हाम्रो पालामा बन्दैन, भोलि हाम्रा आउने छोरा नातिका पालामा यो देश बन्दैन। यस्तै अवस्था भयो। जुनसुकै व्यक्ति नयाँ आए पनि अवस्था यही रह्यो, व्यवस्था यही रह्यो भने देश विकास हुँदैन। कसरी विकास हुन्छ हजुर? अहिले एकछिन हेर्नु भएको छ डाटा, 27 खर्ब वैदेशिक ऋण पुग्यो। 18 खर्बको बजेटमध्ये कति छ अघिल्लो वर्ष हेर्नु ल, तपाईँ ढल्नुहुन्छ यहाँ। यो नेपाली जनताले बुझाउँदै बुझाउँदैनन् यिनीहरूले, किन जनताले बुझ्यो भने त भोलि बाटा हान्छ भनेर। यहाँ एकछिन यो बजेट हेर्नुहोस् त, अघिल्लो वर्षको खर्च 3 प्रकारका हुन्छन्, चालु, वित्तीय, पूँजीगत। वित्तीय खर्च र चालु खर्च भनेको विकास खर्च होइन। अघिल्लो वर्षको बजेटमा 15 खर्ब 7 अर्ब 84 करोड वित्तीय खर्च र पूँजीगत खर्च छ, नै वित्तीय खर्च र चालु खर्च छ। यानि कि प्रशासनिक खर्च मात्रै 81.05% हो टोटल बजेटको, र बाँकी रह्यो कति? जम्मा अब 19% बजेट मात्रै विकास खर्च हुन्छ। त्यो 19% पनि भ्रष्टाचार हुन्छ। र अनि हाम्रो राजस्व कति उठ्छ? 12 खर्ब 60 अर्ब 30 करोड राजस्व उठ्छ, खर्च छ 15 खर्ब 7 अर्ब 84 करोड। यानि कि हामी सबै नेपाली जनताले तिरेको राजस्वबाट पनि तलब र भत्ता खान अझै 2 खर्ब 47 अर्ब 54 करोड पैसा पुग्दैन। अनि देश कसरी विकास हुन्छ? चाहे ज्ञानेन्द्र शाही आऊ, चाहे बालेन आऊ, चाहे रवि आऊ, चाहे अन्य कुनै व्यक्ति आऊ, यही किसिमको खर्च र यही किसिमको व्यवस्था भयो भने देश बन्दैन। त्यही भएर देशमा सुधार्नुपर्छ। धारा 240, 157, 153 यस्ता संवैधानिक धारा छन्, धारा 76, 62, यी धाराहरू खारेज गर्नुपर्छ संविधानबाट।
परिमार्जन गर्नुपर्छ। अनि जुनसुकै व्यक्ति आए पनि देश विकास हुन्छ त्यसपछि। हस्, धन्यवाद।
हस्, समय दिनुभयो।
हस्, धन्यवाद।